छौँ अहिले सचीजी?
I think 6जना छौँ।
छजना छौँ।
छजना मात्र, चारजना मात्र।
हामी लाइभ भइसकेको छौँ। हजुर, हामी लाइभ भइसकेको छौँ। हस्।
हुन्छ, हस्, हुन्छ।
घरबास र प्रवासका समसामयिक विषयहरू समेटिने कार्यक्रम सच्चीको साथमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, घरबास र प्रवासका विषयहरू समेटिने आजको यो कार्यक्रममा हामीले अहिले अमेरिकामा एकदम सनसनी मचाइरहेको फेक आइडी विषय, जसलाई हामीले अहिले एनआरएनए अमेरिका काण्ड फेक आइडी विषय भनेर भनिराखेका छौँ, त्यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र हाम्रा आजका अतिथिहरूले बोलिसक्नु भएपछि यदि समय धेरै लामो नभएको खण्डमा हामी तपाईँहरूलाई पनि तपाईँहरूको आवाजहरू पनि राख्नेछौँ। तपाईँहरूको यस विषयमा के धारणा छ त्यो पनि तपाईँहरूले कमेन्टहरूमा लेख्दै जानुहोला। विश्वभरि नै यतिखेर फेक आइडीले सामाजिक अभियन्ताहरू, अझ भन्नुपर्दा सङ्घ संस्थामा पदासीन व्यक्ति व्यक्तित्वहरू र कुनै पनि फिल्डमा एउटा सक्रिय व्यक्ति व्यक्तित्वहरूलाई फेक आइडी बनाएर चरित्र हत्या गर्ने, दुःख दिने मात्रै नभएर अहिले यो फेक आइडीले संस्थासम्म पनि कब्जा गर्ने र विभिन्न निर्णयहरूमा चाहिँ इम्प्याक्ट पार्ने किसिमका कामहरू पनि गर्दै आएको हामी सबैले सामाजिक सञ्जालहरूमा देख्दै आएका छौँ। र पछिल्लो अवस्थामा एनआरएनकै पछिल्लो निर्वाचनमा कोषाध्यक्ष पदमा उठ्नुभएका प्रसन्न सङ्ग्रौलाले सिधा कुरा जसले देशभरि नै अमेरिकाभरिलाई नै एक किसिमको आतङ्कित बनाउँदै आएको छ, त्यसैको नाममा फेक आइडी बनाएर एनआरएन को चुनाव हत्याउनका लागि, आफ्ना मालिकहरूलाई जिताउनको लागि, विभिन्न प्रयोजनको लागि चाहिँ गाली गलौज गर्ने, चरित्र हत्या गर्ने लगायतका कामहरू गर्दै आएको कुरा भर्खरै प्रसन्न सङ्ग्रौलाले सम्प्रेषण गर्नुभएको भिडियोबाट हामी सबैले देखि नै सकेका छौँ। र आज यतिखेर अमेरिकाको पूर्वीय समयअनुसार 7:09 गएको छ भने आज नै एनआरएनए अमेरिकाको 9 बजे पूर्वीय समयअनुसार 9 बजे कार्य समितिको मिटिङ पनि बस्दैछ।
हेलो,
यसै विषयमा आज हामी
यहाँ विशेष मलाई यहाँबाट आइदिनु न।
जनधारणा, आम समुदायको धारणा बुझ्ने कोसिस गर्नेछौँ। यो कारबाही कसरी अगाडि बढ्नुपर्छ, आम समुदायले यसलाई कसरी हेरिरहेका छन्, यसले कस्तो किसिमको सन्देश दिएको छ लगायतका कुराहरू आज हामी यो कार्यक्रममा गर्नेछौँ। सबैभन्दा पहिले म स्वागत गर्न चाहन्छु आजका हाम्रा अतिथिहरू, स्वतन्त्र सञ्चारकर्मी शैलेश श्रेष्ठ, त्यसै गरी अन्तर्राष्ट्रिय पत्रकार सङ्घ इन्जाका उपाध्यक्ष हुनुहुन्छ सुनिल मणि दाहाल, त्यसै गरी स्वतन्त्र सञ्चारकर्मी नै हुनुहुन्छ, यी नेप्लिजसँग पनि आबद्ध हुनुहुन्छ सृजन ताम्राकार, जो आफै पनि भिक्टिम हुनुहुन्छ र एनआरएनएमा पहिले वुमेन कोअर्डिनेटर रहनुभएका इन्दिरा त्रिपाठी पनि आज हामी समक्ष हुनुहुन्छ। त्यसै गरी सामाजिक अभियन्ता सानो बाबु सिलवाल पनि हामीसँग आज यस कार्यक्रममा हुनुहुन्छ र एनआरएन अभियन्ता, अर्का अभियन्ता भर्जिनियाबाट परशुराम भण्डारी पनि हामीसँग जोडिसक्नु भएको छ। दर्शकवृन्द, पछिल्लो अवस्थामा फेसबुकले त्यो पद्धति जुन हामीले पहिले प्रयोग गर्थ्यौँ त्यसलाई चाहिँ त्यो सुविधा नभएको हुँदा आज हामीले यसरी कार्यक्रम गर्ने निर्णय गरेका छौँ। मैले कसैलाई छुटाएँ कि भनेर म यसो हेर्दैछु। हजुर, आज हामीसँग 6 जना अतिथिहरू हुनुहुन्छ र यहीँबाट हामी आजको कार्यक्रम सुरु गर्नेछौँ। पहिलो मेरो प्रश्न म सृजनजीलाई पहिले सोध्न चाहन्छु सबैभन्दा पहिले, किनभने उहाँ भिक्टिम पनि भइसक्नु भएको छ, यो फेक आइडीबाट आतङ्कित हुनुभएको छ, भिक्टिम भइसक्नु भएको छ। सृजनजी, अहिले यो जुन पछिल्लो अवस्था, मैले कसैलाई पनि स्वागत गरिनँ, एकदम अप्ठ्यारो यो भइरहेको, सबैजनालाई पहिले म स्वागत गर्न चाहन्छु। हजुर, कसैले लाइभमा आवाज सुन्नुभएको छैन भने मलाई जानकारी गराउनु होला। सृजनजी, यहाँ एउटा भिक्टिम पनि हुनुहुन्छ, तपाईँले अहिले पछिल्लो अवस्थामा जुन किसिमले यो कुरा सार्वजनिक भयो यसलाई कसरी लिनुभएको छ?
साउन्ड आएन, सृजनजीको साउन्ड आएन।
सृजनजीको आवाज यतिखेर आइरहेको छैन।
म्युट गर्नुभयो कि जस्तो।
हजुर
नमस्ते, सरी मैले त्यो अलिकति डिस्टर्ब हुन्छ भनेर म्युट गरिरहेको थिएँ, अहिले आयो?
सचिवजी सुनिन्छ?
हजुर, अहिले आइराखेको छ। हजुर
हजुर, नमस्कार।
सबैजनालाई मेरा अग्रजहरू मैले देखिरहेको छु आज, र जुन विषय सच्चीको साथमा यो कार्यक्रमले आज उत्थान गरेको छ, यो आज अमेरिकी प्रवासमा रहेका हामी सम्पूर्ण नेपालीहरूको एउटा टाउको दुखाइको विषय र यो एकदमै विकृतिको रूपमा भित्रभित्र एउटा साङ्गठिक एउटा अपराधको रूपमा चाहिँ विकसित भइरहेको विषय थियो। यसमा ज्यादै नै अगाडिदेखि यो विषयलाई मैले झकझकाइरहेको थिएँ, तर एक्लो परिन्थ्यो। अनि त्यसले गर्दाखेरि यी समूहहरू चाहिँ अब व्यक्तिगत रूपमा पनि हामीलाई चाहिँ विभिन्न घेराउहरू गर्ने, विभिन्न माध्यमहरूबाट चाहिँ हाम्रो गतिविधिहरूलाई चाहिँ बाधा पुर्याउनेहरू गरिरहेथे। त्यही सिलसिलामा हामीले पनि अब यो मेरील्यान्डमा रहेर विभिन्न सञ्जालहरूको माध्यमबाट चाहिँ सामाजिक कार्यहरू अगाडि बढाउने क्रममा विभिन्न सञ्जालहरूमा हामीलाई दुःख दिएका थिए र सँगसँगै बन्द पनि गराइए, कतिवटा हाम्रो सामाजिक गतिविधिहरूमा अवरोध पनि पुर्याए। अब त्यो एउटा हामीले ठिकै छ, अब कतिलाई हाम्रो अभियानहरू मन परेन भन्ने हिसाबले सामान्य रूपमा लिएका थियौँ। तर पछि यही गिरोहहरू पछि सक्रिय भएर चाहिँ मान्छेहरूको चरित्र हत्या गर्ने, दिदीबहिनीहरूको चाहिँ तपाईँको भित्रभित्र ब्ल्याकमेलिङ गर्ने, अब उहाँहरूलाई चाहिँ विभिन्न सम्बन्धहरू जोडेर चाहिँ तपाईँहरूको अब एउटा चाहिँ अब घरभित्रको एउटा कलह ल्याउने, त्यस्तो हुँदै गएर त्यतिसम्म पनि अब एउटा समाजमा मान्छेहरूले सामान्य रूपमा लिएको थियो। तर आज गएर जुन एउटा विभिन्न सङ्घ संस्थाहरूमै ती व्यक्तिहरूले चाहिँ एउटा कब्जा जमाएको घटनाहरू र ती व्यक्तिहरू मार्फत चाहिँ सामाजिक एउटा साङ्गठनिक रूपमा चाहिँ अब चाहिँ भोलि हाम्रो बन्ने हाम्रो एनआरएन भनेको प्रवासमा रहेका हामी अमेरिकी मात्र नभएर संसारभरिको नेपालीहरूलाई एउटा सरकारले मान्यता दिएको संस्था, जुन संस्थाबाट हाम्रो देशसँग हाम्रो सम्बन्ध जोडेको छ, हाम्रो नेपालमा हुने हक अधिकार, हाम्रो जायजेथाहरू, हाम्रो सम्बन्धहरूलाई जोड्ने यस्तो एउटा गहन रूपमा स्थापित संस्थामा पनि यी भाइरसहरू चाहिँ अब सक्रिय रहेको र यी भाइरसहरूले चाहिँ त्यो संस्थालाई पनि हानि पुर्याउन थालेको जुन घटना सार्वजनिक भयो, त्यसले गर्दाखेरि यो एकदमै अत्यन्तै जटिल, अत्यन्तै यो चाहिँ अब संवेदनशील विषय भएकोले समुदाय कृपया प्लिज जो कोही पनि योबाट भिक्टिम हुनुहुन्छ, जो कोहीले पनि यो बारेमा जानकारी छ, यो रोकथामको लागि के गर्ने उपायहरू तपाईँहरूलाई थाहा छ, कृपया आवाज दिनुहोस्, आवाज उठाउनुहोस्। यो बेला पनि बोलेनौँ भने कसले बोल्ने? भोलिको दिनमा अब अहिले हामी सृजन ताम्राकार व्यक्ति मात्र नभएर हाम्रो सम्पूर्ण हाम्रो गतिविधिहरू एउटा इलेक्ट्रोनिक्स माध्यमबाट पनि हाम्रो हुने हुँदाखेरि हाम्रो डिजिटल सृजन ताम्राकार पनि छ, जसको आइडी हुन्छ, जसको हरेक फेसबुक एकाउन्ट, सोसियल नेटवर्कहरू, त्यो सोसियल नेटवर्कहरूलाई चाहिँ कब्जा गरेर त्यसमा चाहिँ फेक, त्यसमा चाहिँ गतिविधिहरूबाट चाहिँ तपाईँहरूलाई हामीहरूलाई सबैलाई चाहिँ दुःख दिएर हाम्रो आवाजलाई बन्द गराउने, हामीलाई कुनै गतिविधि गर्न नदिने, त्यो भनेको एउटा अहिलेको 21औं शताब्दीमा यो जस्तो ठुलो दुर्घटना केही पनि होइन। र अमेरिका जस्तो हामी राज्य देशमा छौँ जहाँ कानुनको एउटा कानुन भएको देश, कानुन एउटा ल अफ, अब यहाँ हरेक कुरा लले चल्ने देशमा एउटा सामान्य घटना, एउटा सानो बत्ती, गाडीको बत्ती बलेन भने टिकट पाउने ठाउँ र मैले त्यो बत्तीलाई सुधार्नु पर्ने ठाउँमा आज सामाजिक विकृति विसङ्गति यति फैलिएर हाम्रो घरबार डुबाउने, हाम्रो बालबालिकाको भविष्यसँग जोडेको विभिन्न अब सङ्घ संस्थाहरूमाथि चाहिँ यिनीहरूले चाहिँ एउटा कब्जा जमाउने, एउटा यिनीहरूको चाहिँ एउटा साङ्गठनिक अपराधहरूबाट चाहिँ हामी ग्रसित हुनुपर्ने, योभन्दा ठुलो दुर्घटना र योभन्दा ठुलो दुःखद क्षण हामीले अबको दिनमा भोग्न नपरोस् भन्नको लागि पनि म आवाज दिन चाहन्छु। सम्पूर्ण अमेरिकामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जाग्नुहोस्। यो बेलामा हामीले आफ्नो सङ्घ संस्थामा यस्ता विकृतिहरूलाई चाहिँ हामीले हटाउन सकेनौँ भने यसबाट हामीले ठुलो दुर्घटना भोग्नुपर्नेछ। म अहिलेलाई यति नै भन्छु, म अरू अग्रजहरूबाट सुन्न चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई सृजनजी। यसै गरी म इन्दिरा त्रिपाठीजीकोमा आउँछु। एज अ महिला एनआरएनए अभियन्ता, तपाईँहरूले पनि चुनाव ताका धेरै आतङ्कित हुनुभएको छ, परिवारमा त्यत्तिकै असर गरेको छ, मानसिक असर गरेको छ। झन्डै झन्डै भन्नुपर्दा एउटा अभियन्ता भएर समाज सेवामा लाग्न, काम गर्न पनि मुस्किल भएको अवस्था छ। विभिन्न यस्ता जथाभावी लेखिदिने, जे पनि गरिदिने, तपाईँको जित्नको लागि, आफ्ना मालिकहरूलाई जिताउनको लागि जे पनि गरिदिने जुन गर्ने जुन प्रवृत्ति छ, त्यसलाई यहाँले कसरी हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ त्यस विषयमा?
1 मिनट, ओके। हजुर, ए मेरो फोन आयो। नमस्कार है सबैजनालाई।
हजुर
सच्चीको साथको यो प्रोग्रामको लागि या सबैजनालाई नमस्कार। यो अब यो ठुलो समस्या हो होइन। अहिले सृजनजीले पनि भन्नुभयो, यो भइरहेको घटनालाई चाहिँ गत एनआरएनमा मुभमेन्टमा म लागेदेखि र मलाई पनि यो एक दुईचोटि घटना घटेर यो कसरी सुल्झाउने, कसरी के गर्ने भन्ने कुरा छ। गर्ने मान्छेहरू यो अमेरिका कसले गरेको के गरेको प्रष्ट मान्छेहरू हामीले देखेर पनि त्यो मान्छेलाई हामीले डाइरेक्ट एप्रोच गर्न सकेको छैनौँ होइन। र यो अहिले उहाँले भन्नुभयो अमेरिका जस्तो एउटा ल भएको कन्ट्रीमा नेपालीले नेपालीलाई किन बिगार्ने होइन, सकेसम्म आफै सुध्रिन्छन् भनेर कतिले वाच गरेर पनि बसेका छन्। ती मान्छेहरू प्रष्ट थाहा छन्। अब ती मान्छेलाई लुकाउने काम, आफूले गरेको कुराहरू आफैले चाहिँ यो होइन भनेर चाहिँ अर्को आफ्नो चाहिँ गल्तीहरूलाई चाहिँ अप्रष्ट के अरे प्रष्ट नगराउने काम गर्यो भने यो कुराहरू झन् बढ्छ। हेर्नु, यसलाई हामीले चाहिँ सामाजिक उनीहरूले सामाजिक तरिकाले उनीहरूले चाहिँ हो हामीले गल्ती गरेको हो भन्ने भन्छन् भने त्यो हामीले समाजकै रूपमा हामीले उनीहरूलाई क्षमा दिन सक्छौँ। नभयो भने यसको लागि चाहिँ कारवाही गर्नलाई चाहिँ म चाहिँ रेडी छु। हेर्नु, म त यति सिद्ध मान्छे प्रश्न चिनेको छु, भनेको छु, देखेको छु, त्यो मान्छेलाई त म आफै गरेँ कहिलेकाहीँ चाहिँ त्यो के गर्नु अब हातपात लाउनु भएन भनेर मात्र सोचे, त्यतिसम्मको एग्रेसिभ बनाएका छन् दिदीबहिनीहरूलाई। कति दिदीबहिनीहरू भन्छन् बाहिर नआउँछन्, बोल्न सक्दैनन् भनेर त बोल्न सक्ने महिलाहरूलाई पनि यहाँ चाहिँ उसको भन्यो, यसको भन्यो, यता भन्यो, उता भनेर यहाँ समस्या चाहिँ देखाइरहेछन्। हेर्नु, अब मैले अरूहरूबाट पनि बुझ्छु, पत्रकारज्यूहरू हुनुहुन्छ, अब बहिनीहरूको हाम्रो सचिवजी नै यसै लागिरहनु परेको छ। यसको लागि चाहिँ भएका दिदीबहिनीहरूको पनि म तपाईँहरूलाई सहयोग गर्न तयारी छु होइन। तर यस्तो यो कुराहरूलाई चाहिँ हामीले चाहिँ निराकरण गर्नुपर्छ र यसको लागि चाहिँ के गर्नुपर्छ म चाहिँ अगाडि बढ्नेछु।
हजुर
यो हो, अरूबाट म पनि सुन्छु, बुझ्छु र अनि बढी अरू चाहेमा म बोल्न चाहन्छु पछि।
हजुर, धन्यवाद। त्यसै गरी म सानो बाबुजी मैले देखेको जस्तो लाग्छ भर्खरै सामाजिक अभियन्ता हुनुहुन्छ, सानो बाबुजीलाई पनि म यही प्रश्न राख्न चाहन्छु। भर्खरै यहाँले देखि नै हाल्नुभयो एनआरएन अमेरिका काण्ड, एनआरएनए अमेरिकाको जिम्मेवार पदमा बसेका पदाधिकारीहरू नै यतिखेर फेक फेसबुक आइडी खोलेर समुदायलाई आतङ्कित पारेको र एकदम समाज भाँड्ने, समाजमा विखण्डन ल्याउने खालका क्रियाकलाप गरेकोमा आरोपित बनेका छन् यतिखेर, जुन भिडियो प्रसन्न सङ्ग्रौलाले सार्वजनिक गर्नुभएको थियो। यहाँको के भनाइ छ सानो बाबुजी यस विषयमा, के छ धारणा, कसरी हेर्नु भएको छ यो विषयलाई?
सुनिएन, सानो भाइजीको साउन्ड आएन।
तपाईँ सानो बाबुजीको साउन्ड आइरहेको छैन, सायद म्युटमा हुनुहुन्छ कि एकपल्ट चेक गर्नु न।
धन्यवाद सचिवजी। आयो सामान आयो, अहिले आयो।
हजुर, अहिले आएको छ। हजुर
हजुर, आज।
धन्यवाद सचिवजी। अब तपाईँले फोरममा मलाई बोलाउनु भयो है।
हजुर
अब यता शैलेशजी पनि देखिरहेको छु, सुनिलजी हुनुहुन्छ, सुनिलजी पनि हुनुहुन्छ, हाम्रो पुरुषोत्तमजी, इन्दिराजी, अब भाइ हाम्रो सिद्धम भाइ पनि साथमा देखिरहेको छु मैले। अब यहाँहरू सबैलाई अब नभेट्या धेरै भयो है, अब यसमा फोरममा भेटघाट भयो, खुसी लागिरहेको छ मलाई चाहिँ नि। अब हाम्रो शैलेशजी हाँस्नुभयो अलिकता, हामी लेख्छौँ होइन, लेख्छौँ अलिकता।
Thank you.
अब एकअर्काको बेला बेलामा कमेन्ट पनि गर्दा हुन्छौँ होइन।
हजुर,
एनिवे, अब एउटा समस्या के एउटा समस्या के भने भन्नुहुन्छ भने, मलाई जब 2014मा चुनाव हराइसकेपछि मैले चुनाव हारेको भोलिपल्ट लेखेको थिएँ।
विषयवस्तुमा चाहिँ हामी ठ्याक्कै एन्ट्री गरौँ न एकपल्ट। हजुर।
मैले के भनेको थिएँ भने यही रूपमा गयो भने यो संस्थाको हालत भनेको एएनए अथवा यो संस्थाको डेट हुन्छ भनेर मैले त्यो बेला भनेको थिएँ। मैले त्यसो भन्दाखेरि धेरै साथीले के भन्नु भने यो चुनाव हारेको आवेगमा अभिव्यक्त गर्यो भन्ने खालको चाहिँ धेरैको कमेन्ट भयो। म अलि त के लाग्यो भन्दाखेरि अब 2-4 वर्ष लाग्छ के लाग्छ, यो चाहिँ के भने अन्तर्गतवा यो चाहिँ यो चरण चाहिँ के भन्दाखेरि संस्थाको चाहिँ दिगोपना मैले देखिरहेको छैन भनेर मैले भने मैले। अब अर्को समस्या के छ भन्दाखेरि हामीसँग यो 300-400 जना मान्छे छौँ यहाँ अहिले अमेरिकामा, जो विभिन्न संस्थामा पदाधिकारी पनि छौँ, विभिन्न संस्थामा सक्रिय पनि छौँ। त्यही मान्छे चाहिँ यता जनसङ्घ समितिमा पनि छ, त्यही मान्छे प्रवासी मनमा पनि छ, त्यही मान्छे चाहिँ नि यता एनआरएन पनि छ, त्यही मान्छे एनए पनि छ। यस्तो खिचडी भइयो कि वास्तवमा यसको मूल एजेन्डा के हो, यसको मूल मकसद के हो, हामीले यहाँ भएको समुदायलाई चाहिँ कसरी चाहिँ के भने यसको आर्थिक सामाजिक एजेन्डालाई कसरी चाहिँ हामीले प्रोपर चाहिँ प्रस्युत गर्ने एजेन्डालाई, हाम्रो रियल एजेन्डा के हो भन्ने कुराहरू चाहिँ डाइभर्ट भएको अथवा चाहिँ रियल भएको चाहिँ मैले समस्या देखिरहेको छु चाहिँ के भने यसमा।
अब एउटा मलाई के भन्छु भने अब यो आफूलाई पऱ्यो भने चाहिँ अब अलिक त दुखी हुने, चासो देखाउने, अरूलाई पऱ्यो भने चाहिँ खुच्यौँ भन्ने खालको मानसिकता पनि प्रशस्त छ। त्यसोभन्दा ठुलो कुरो के भने यत्रो कानुनको मुलुकमा आएर हामीले एउटा मानसिकता चाहिँ हाम्रो प्रवृत्ति चाहिँ चेन्ज गर्न सकेनौँ, दुःख लागिरहेको छ।
हजुर।
अब यो मैले यसो देखिरहेको छु, हामी यही 5-6 जना, 8-10 जना अथवा 10-20 जना जुन हामी लेख्छौँ, बोल्छौँ, कराउँछौँ, अब समाज बाँचेको अथवा समुदाय बाँचेको आवाज चाहिँ यही अनुहारमा देखिरहेको छु कि मैले। नत्र भने अरू त अब स्वार्थमा हाँस्ने, स्वार्थमा रुने, स्वार्थमा चाहिँ कराउने, स्वार्थमा लेख्ने र आफ्नो चाहिँ अनुकूल र अनुकूलमा जिन्दाबाद, प्रतिकूलमा मुर्दाबाद भन्ने खालको जुन प्रवृत्ति देखा परेको छ, यो चाहिँ यो खालको संस्था र समुदायको निम्ति राम्रो होइन भन्ने कुराहरू चाहिँ म यहाँलाई यो फोरममा मौका पाएको बेलामा मैले जगजाहेर गरिहालेँ। एज फार एज तपाईँलाई म यो सन्दर्भमा टपिक्समा आउन चाहन्छु। म यो टपिक्समा के छ भन्नुहुन्छ भने अब हेर्नुहोस्, एनआरएनको सवालमा चाहिँ यो फेक आइडीहरू बनाएर यो 4-5 जना मान्छेहरू छन् कि, अनि मेन फ्रन्टमा चाहिँ ब्यागमा के छ भन्दाखेरि हामीले हुर्काएको मान्छे हौँ तिनीहरू भनेका, हामीले चिनेका मान्छे हौँ, हामीले जन्माएको मान्छे हौँ, हामीले बेला बखतमा चाहिँ के भने प्रश्रय गरेका अथवा चाहिँ इन्सपायर गरेका मान्छे हौँ। भनेपछि अहिले हामीलाई पऱ्यो समस्या परेपछि त्यही मान्छेबाट समस्या भयो, त्यो मान्छेलाई कसरी नसिहत दिने त, त्यो मान्छेलाई कसरी चाहिँ कारवाही गर्ने, कसरी चाहिँ उसलाई चाहिँ अब आइन्दा चाहिँ व्यक्तिको प्राइभेसीमा जाने, व्यक्तिको चाहिँ परिवारको केसमा जाने, व्यक्तिलाई हर्ट गर्ने, विभिन्न इस्युमा चाहिँ के भने चाहिँ रिभेन्ज दिनुको लागि चाहिँ के व्यक्तिलाई चाहिँ किल गर्ने खालको प्रवृत्ति देखा पऱ्यो। त्यो तपाईँको मेरो भाषामा कुनै क्षम्य छैन। हेर्नुहोस्, क्षमी दिन थाल्यौँ भने हामीले के हुन्छ भने यो चाहिँ कुनै न कुनै रूपमा भविष्यमा फेरि आउँछ, दोहोऱ्याएर आउँछ। हेर्नुहोस्, अब कुरो के आयो भने हेर्नुहोस्, एनआरएनको सचिव हाम्रो गौरीजीले महाअपराधी हो भनेर लेखिसकेपछि फेरि अब महाअपराधी भने को त भन्दाखेरि त्यहीभित्रको मान्छे फेरि एउटै संस्थाको मान्छेले एउटै संस्थामा बसेका मान्छेले महाअपराधी भनेपछि अब यसको कारवाहीको प्रोसेस र यसको रेगुलेसनको प्रोसेस चाहिँ कहाँ हो त भनेर मैले सोधेँ। मेरो चाहिँ एउटा क्वेसन मेरो चाहिँ अब अपराधी भन्ने कुरो थाहा भयो, अपराधी भन्ने कुरो यहीँभित्रका साथीले भन्नुभयो। अब आयो हाम्रो पाटो चाहिँ के आयो, अब कसरी कारवाही जाने, कसरी यो चाहिँ केसलाई चाहिँ निदान गर्ने, शून्यमा लाने अथवा न्यूनीकरण गर्ने भन्ने कुरोमा आयो। अब हामी कानुनको मूलमा बसिरहेको छौँ। हेर्नुहोस्, कानुनको मूलमा बसिरहेको मुलुकमा चाहिँ अब यहीँकै नियमहरू कानुन छ होइन, यहीँकै नियम कानुनमा गयो भने 12-15 वर्ष जेल जाला,
तपाईँको त्यो लाइट अलिकति टाउकोमा आइराखेको छ, अलिकति टर्न गर्नुहोस् न क्यामेरा। हजुर
12-15 वर्ष जेल जाला। तपाईँ सुन्नु भएको छ उसको चाहिँ क्विक लिकको केसमा चाहिँ अहिले त्यो मान्छे साइन्स जो मान्छे चाहिँ अहिले चाहिँ नजरबन्दमा छ मान्छे त्यस्तै केस हो यो, फ्रडको केस हो त्यो। अर्काको ह्याक गर्ने भन्ने कुराहरू, अर्काको चाहिँ प्राइभेसीमा जाने भन्ने कुराहरू, यो स्ल्यान्डर केस मात्रै छैन कि यसमा, यो केसमा चाहिँ एकदम डेन्जर अपराध हो यो। तर अब यो यही कानुनमा जान थाल्यौँ भने त हाम्रै भाइ साथी जेलमा जाने भयो, हाम्रै भाइ साथी चाहिँ कुहिने भयो, हामीले भाइ साथी चाहिँ के भने भोलि गएर चाहिँ उनको परिवार होलान् के होलान्। अब यसो मनमा हामी त ठुलो छातीका मान्छे, हामी फेरि म माया पनि छ, दया पनि छ होइन, यसलाई एकपालि छोडिदिउँ ल गए चाहिँ सम्झाउँ भने फेरि सम्झाउनलाई पनि लाइनमा आउनु। विज्ञप्ति हेर्छु, चर्का चर्का छ फेरि विज्ञप्ति, अनि विज्ञप्ति हेऱ्यो कहिले लाइनमा नआउने खालको विज्ञप्ति छन्।
हजुर
मै ठुला, म चाहिँ दुली रुमाल मान्छे हिसाबले विज्ञप्ति ल्याइरहेको छन्, फेरि त्यो मान्छे लाइनमा आउँछ आउँदैन, फेरि त्यही मान्छेलाई चाहिँ के भन्छ त्यहीँभित्रकै टिमबाट चाहिँ प्रोभोक गरिरहेको छ अथवा इन्सपायर गरिरहेको छ। म यदि एनआरएनको सभापति भइदिएको भए म यो केसमा अब यो केस चाहिँ बदमास फ्रड हो अथवा यो चाहिँ केस चाहिँ अब राम्रो हो अथवा यो केस चाहिँ गलत हो भन्ने कुरो आइसकेपछि त त्यो चाहिँ सारा विज्ञप्ति निकालेर मसिनो झिनो मसिनो शब्दावली हेर्दा पनि मलाई त्यो त्यसमा हामीले कुनै सोल्युसन खोजिरहेको छैनौँ त्यो विज्ञप्तिमा, एनआरएनको विज्ञप्तिमा। अब त्यो कारवाही रोक्नुपर्ने कारण मैले देख्दिनँ मैले। अब फेरि कारवाही कसरी रोक्ने, फेरि कारवाही कसरी हुन्छ, फेरि कारवाही गर्ने मान्छे त्यही मान्छेले बनाएको छन्। फेरि कारवाही गर्ने भनेको कारवाही गरिने भने मान्छे चाहिँ कारवाही भोग्ने मान्छे भने भने तपाईँको चाहिँ त्यही मान्छेहरूले चाहिँ हुर्का मान्छेहरू छन् भने कारवाही कसरी भनेपछि अब दुईवटा कुरा विकल्प हेर्नुहोस्।
हजुर। भनेको यहाँले भन्न खोज्नुभएको उनीहरूकै छत्र छायामा जो अहिले आरोपितहरू हुनुहुन्छ उहाँहरूकै छत्र छायामा हुनुहुन्छ।
अब सुन्नुहोस्, let me finish. अब हामी दुईवटा उपाय छ हामीसँग, यसलाई सबै समातेर राखेर हामी समाज सामाजिक रूपमा प्रेसर दिएर चाहिँ राखेर चाहिँ अब चाहिँ क्षमादान दिने, अब आइन्दा नगरोस् भन्नको निमित्त, अथवा यहाँको कानुनमा जाने, यो दुईवटा विकल्प म देख्दिनँ। हेर्नुहोस्, हेर्नुहोस् है, त्यसले गर्दाखेरि यो विकल्प छान्ने निमित्त साथीहरूको पनि सुझाव छ। हाम्रो शैलीजी हुनुहुन्छ, सुनिलजी, हाम्रो पुरुजी हुनुहुन्छ, अब इन्द्रजी, उहाँहरू पनि गाउने कुरा दिनुहोस्।
हजुर, त्यसमा हामी फेरि आउँछौँ। अहिले कारवाही कस्तो हुनुपर्छ भन्ने कुरामा हामी फेरि आउँछौँ। अब म परशुराम भण्डारीजी हुनुहुन्छ, एनआरएनए अभियन्ता पनि हुनुहुन्छ, म उहाँमा आउँछु।
ए सतीजी, सबैजनालाई नमस्कार है।
हजुर
म चाहिँ फेरि यहाँ हाम्रो विष्णु शीतलजीको घरमा चाहिँ गेस्टको रूपमा आएको, यो ढिलो भयो, म अलिकति यहाँ अल्झिरहेको छु।
हजुर, एकदम।
मैले धेरैजना साथीहरूको कुरा सुनिसकेँ, सारमा म लामो समय लिन पनि चाहन्न। र खास गरी के छ भने अब सामान्यतया कसैले दोष गरिसकेपछि, गल्ती गरिसकेपछि सजायको भाग बस्नुपर्छ। र उहाँले हाम्रो सिलवालजीले भने जस्तै पहिलो कुरो हरेक व्यक्तिलाई मैले गल्ती गरेँ भनेर सार्वजनिक रूपमा उहाँले सूचना एउटा सार्वजनिक रूपमा गल्ती गरेको स्वीकार गरिसकेपछि आउँदो दिनमा के गर्नुपर्छ, वाचन सिकका कुराहरू आउँछन्।
हजुर
र सुनिँदैछ महाधिवेशन आज मिटिङ हुँदैछ, बजार हल्ला आइरहेछ, अब यहाँ त बचाउने अभियानमा साथीहरू लाग्नु भएको छ, भरे कसै कसैले गएर सुनिरहनु भएको छ।
हजुर
त्यस्तो अवस्था यदि बन्यो भने, किनभने एउटा सबैभन्दा ठुलो पावर भनेको एउटा भोटर्स हो, मतदाता हो, साधारण सभा हो। विशेष साधारण सभामा जे निर्णय गर्छ त्यो खालको निर्णय गर्न पनि हामीले एउटा प्रेसरको रूपमा अगाडि बढ्नुपर्छ। दोषी कोही पनि नउम्कियोस् भन्ने अभिप्राय हामीले राख्नुपर्छ। हामी यो र उसको कसैको व्यक्तिगत पक्षमा लाग्नु हुँदैन, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने म भन्न चाहन्छु। धन्यवाद।
हजुर। अब म सुनिल मणिजीकोमा आउँछु। सुनिल मणिजी, यसलाई तपाईँले आज आम एनआरएन गैर आवासीय नेपाली प्लस अहिले इन्डियाको यहाँ उपाध्यक्ष पनि हुनुहुन्छ, यसलाई कसरी हेरिराख्नु भएको छ यो केसलाई?
हजुर नमस्कार सबैजनालाई।
हजुर
सर्वप्रथम म अलिकति फ्ल्यासब्याक लास्ट इयरको घटना,
म सुन्ने पक्षमा छु, मैले बन्द गरेँ है।
हजुर हजुर,
लास्ट इयरको घटना अलिकति म यहाँ बताउन चाहन्छु। यस्तै सच्चीको साथको कार्यक्रममा यसै गरी म बसेको थिएँ अन्तर्वार्ता दिन अगाडि। एनआरएनको चुनाव ताका थियो, त्यसमा मैले एउटा शब्द बोलेको थिएँ, एनआरएनको जग नै दह्रो छैन, पहिले जग बनाउनुहोस् अनि धुरी थप्ने काम गर्नुहोस्। एउटा व्यवस्थापकीय अनुभवै नभएको व्यक्तित्वहरू त छाड कि म छाड गरेर संस्था नै कब्जा गर्नुतर्फ लाग्नु भएको छ, होइन? त्यो संस्था कसरी चल्छ? जब कि तपाईँलाई सर्जरी गर्ने अनुभवै छैन भने तपाईँ म बिरामी औषधि गर्न जान्छु भनेर गएर हुन्छ? यति मात्रै के भनेको थिएँ, सच्चीको साथको कार्यक्रमलाई अवरोध गरियो, बन्द गरियो। सच्चीजी, am I right?
यस, हजुर, एकदम एब्सोल्युटली। हजुर
एक वर्ष अगाडिको घटना हो है।
हो,
त हामीले एउटा अध्ययन गऱ्यौँ, यो एनआरएनलाई सही ट्र्याकमा कसरी ल्याउन सकिएला त भनेर यिनीहरूको इलेक्सनको दौरानदेखि निष्पक्ष स्वतन्त्र रूपले एकदमै गोपनीयताको ख्याल गरेर हामीले विज्ञहरूलाई युज गरेर उहाँहरूको इन्फर्मेसन ल्याएर सुरुवाती अवस्थादेखि मेम्बरसिप ड्राइभदेखि है अन्तिम नतिजा आउनेसम्मको हामीले अनुसन्धान गऱ्यौँ र एउटा प्रतिवेदन पनि निकाल्यौँ।
हजुर
बिचमा अन्तरिम प्रतिवेदन पनि निकाल्यौँ। यी तपाईँहरूले मागेका इन्फर्मेसनहरू जुन छन्, गोपनीयताका इन्फर्मेसनहरू जुन छन्, होइन, यो आइडीका चिज माग्नु भएको छ, 10 थरी कुराहरू माग्नु भएको छ, त्यसको सुरक्षणको स्रोत के हो त, आधार के हो त भन्दाखेरि के पनि थिएन, होइन?
हजुर
त्यो सुरक्षा हुन सक्दैन। त्यसकारण यो विधि अप्नाउनुहोस् भनेर हामीले 10वटा बुँदाको चाहिँ अन्तरिम रिपोर्टमा तुरुन्तै हामीले उहाँहरूलाई दियौँ। उहाँहरूले हामीलाई इमेलबाट हामीलाई रेस्पोन्स गर्नुभएको थियो, हामी सुधार्छौँ, तपाईँहरूको सुझावहरू अत्यन्त राम्रा छन्, हामी सुधार्छौँ पनि भन्नुभएको हो है। त्यसपछि निर्वाचन सम्पन्न भयो। निर्वाचन सम्पन्न भइसकेपछि सबै चिज राखेर भएका गतिविधि, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा, कसले कहाँ कसरी बोल्यो, पत्रकारहरूलाई कहाँ बझायो, कहाँ प्लेनको टिकट काटेर पठायो, कहाँ भोज भतेरको लागि पैसा खुवाए, पत्रकारलाई पनि अलिकति चलाउने प्रयास गरियो, त्यहाँभित्र खेलाउने प्रयास गरियो, होइन? त सबै कुरालाई समेटेर हामीले एउटा फाइनल प्रतिवेदन पनि उहाँहरूलाई पठाएका छौँ। त्यो चाहिँ सुधारका लागि हो। यहाँ मात्रै होइन कि आइसिसीले शुद्ध त्यो चाहिँ हेरोस्, सुधार गरोस् भन्ने अभिप्रायले हामीले त्यत्रो कठिन र जटिल कसैसँग एक पैसा नलिकन आफैले स्वस्फूर्त रूपमा त्यो गरेका थियौँ, होइन? त्यो एउटा प्रसङ्ग मैले यहाँ जोडेँ। यदि त्यो कुरा उहाँहरूले अप्नाउनु भएको भए आज यो दुर्घटना हुने थिएन। सबैमा एउटा आस्था पलाउँथ्यो। केही एक्सनमा जानुभएको भए कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरूलाई उहाँले हेर्नु भएको भए त्यहाँ आचरणका कुरा छन्, नैतिकताका कुरा छन्, नैतिक आचरणका कुराहरू छन्, होइन, इथिक्सका कुराहरू छन्, त्यसलाई हेर्नु भएको भए यस्तो दुर्घटना हुने। दोस्रो कुरो, सामाजिक सञ्जालको प्रयोग व्यापक रूपले जसरी प्रविधिको विकास क्रमसँगै भइरहेको छ, यसलाई फेसबुकले एकदम राम्ररी टर्म अफ युज भनेर राखेको छ र त्यसमा कम्युनिटी स्ट्यान्डर्डका कुराहरू पनि राम्ररी राखेको छ। समस्या के हो भने हामी अध्ययनशील छैनौँ, हामी अध्ययनै गर्न चाहँदैनौँ। त्यहाँभित्र के गर्नुहुने, के गर्न नहुने, कस्ता कुरा गर्नुहुन्छ, कस्तो कुरा गर्नु हुँदैन, यी सबै चिज फेसबुकमा अलरेडी छ। त्यतातर्फ हामी ध्यान दिँदैनौँ। र एनआरएन लगायतका सङ्घ संस्था, सामाजिक संस्थाहरूलाई पनि अवेरनेस गर्ने यसतर्फ, होइन। साइबर सेक्युरिटीका कुराहरू गत साल साथीभाइ हो, यो एकदम उपयोगी छ। यो नेसनल साइबर सेक्युरिटी एसोसिएसनले गरेको फ्री अफ कस्ट, पैसा लाग्दैन। यो in person training, online training हो। यो ट्रेनिङ लिऊ भनेर इन्जाले पहल गर्यो। इन्जाले सबैतिर प्रचार प्रसार गर्यो।
हजुर
कति साथीहरूले लिनुभयो, कति साथीहरूले लिनुभयो।
हजुर
यो निरन्तर वर्षेनी यहाँको स्टेट डिपार्टमेन्टले गर्छ यो कामहरू निःशुल्क, तपाईँ हाम्रो सहयोगको लागि गरेको।
हजुर
तर हामी नै जाँदैनौँ, इच्छै गर्दैनौँ। पढ्ने, सिक्ने, नैतिकवान हुने, होइन, चरित्रवान हुने काममा हाम्रो ध्यानै गयो। कसरी यसलाई सिद्ध्याउने, कसरी यसलाई पछार्ने, होइन, यो हो, यो त अगाडि गयो, यसलाई तान्ने, अर्को प्यानल ल्याउने, होइन, अनि नेपालको राजनीतिमा कसरी हाबी हुने, होइन, यस्ता विकृत है मनस्थितिले हाम्रो समाज अत्यन्त नराम्रो अवस्थाले पीडित भएको छ।
हजुर।
र यहाँ कति महिलाहरू बोल्न सक्नुहुन्न, मैले सुनेको छु, त्यो एक किसिमको यस्तो नराम्रो हेरेसमेन्ट भएको छ उहाँहरूलाई, घर परिवारमा पनि टेन्सन, एन्जाइटी र हेर्नुहोस् डिप्रेसनको धेरै रोगी बढ्नुको कारण सामाजिक सञ्जालको अनुचित प्रयोग हो।
नम्बर 1।
व्यक्तिगत रूपले है, व्यक्तिगत रूपले मान्छेलाई सिद्ध्याउने सक्ने भन्ने किसिमले चाहिँ आरोप प्रत्यारोप गर्ने, एउटा कथा बनाएर हालिदिने, होइन, बदनाम गराइदिने।
अब यसमा समुदायको तपाईँको के हुनुपर्छ हाम्रो रोल?
र
जस्तो यो त हामीलाई थाहा छ कि एउटा सिधा कुरा छ, हुन त अब मैले यति भनिराख्दाखेरि भोलि बिहान मेरो चरित्र हत्या होला, it's okay, I'm ready for that है। जुन एउटा सिधा कुरा भन्ने छ त्यसले सुपर लयर खगेन्द्र जीसीदेखि लिएर सेलिब्रिटिजदेखि लिएर पत्रकारदेखि लिएर मान्छेको बेडदेखि लिएर किचनसम्म तपाईँको यसरी चरित्र हत्या गर्छ। तर हाम्रा समाजका मान्छेहरू, अब मैले यति भन्दै गर्दा आफू चाहिँ सच्चीले ठुलो भएर बोल्यो भन्ने कुरा पनि हुनसक्छ, तर सत्य भन्ने हो भने हाम्रो समाजका मान्छेहरू अति कायर छौँ हामी। जब त्यो स्टेप लिनुपर्ने बेला हुन्छ हामी पछाडि खुट्टा तान्छौँ, राजनैतिक गठबन्धनको कारणले होस्, प्रेसरले होस्, विभिन्न कुराहरूले गर्दाखेरि, डरले होस् या अमेरिका जस्तो देशमा अदालतमा जान सक्दैनौँ भनेर, यो त सबैलाई जानकारी भएको छ कि सिधा कुराले यति आतङ्कित बनाएको छ अमेरिकी नेपाली समुदायलाई कि इभन नेपालसम्म पनि पुगेको छ। त्यति हुँदाखेरि पनि हाम्रो समाजमा केही गर्ने कोही पनि निक्लिन सकेनन्। यहाँसम्म कि म त छोडिदिनु साधारण सञ्चारकर्मी खगेन्द्र जीसी जस्तो लयर हुनुहुन्छ, हाम्रो रामप्रसाद खनाल दाई हुनुहुन्छ, अहिले एनआरएनका अभियन्ताहरू हुनुहुन्छ। अब त्यस्तो गर्नेलाई त तपाईँको केही गर्न सकेको छैन भने उहाँहरू त अहिले आरोपितको रूपमा निक्लिनु भएको छ। प्रमाण digital footprint speaks louder than words भनेर भन्छ, जसमा काहीँ पनि लुकाउने छिपाउने ठाउँ हुँदैन। अब यसरी प्रमाण सबै अवस्थामा हामीले प्रमाणहरू पाउँदैनौँ र भ्रष्टाचार गर्नेले, अनैतिक काम गर्नेले रसिद काटेर कहिले पनि गर्दैन, होइन? तर यो अवस्थामा सबैले प्रमाण राम्रोसँग छर्लङ्गै देखिसक्नु भएको छ, किनभने त्यो गुगलले झुट बोल्दैन, होइन? यस्तो अवस्थामा पनि हाम्रो समुदायबाट जति आवाज निक्लिनु पर्ने हो नि त्यो निक्लिएको देखिँदैन। जस्तो अघि उहाँले भन्नुभएको जस्तो केही सीमित अनुहारहरू छन्, तिनीहरू मात्र बोलिराखेको देखिन्छ, धेरै मान्छेहरू बोलेको देखिँदैन। त्यसलाई कसरी लिने र समुदायले चाहिँ, समुदायको रोल कस्तो हुनुपर्छ यसमा, र भएन भने कस्तो किसिमको दुर्घटना अझै भविष्यमा हुन सक्ला, के लाग्छ यहाँलाई? अनि म शैलेश दाइकोमा आउँछु।
मैले तपाईँको अलिकति सर्टमा क्वेसन भन्नु, तपाईँको एकदम आवाजमा इको आएकोले केही बुझ्न सकिनँ।
हजुर, मैले भनेको समाजलाई सम्पूर्ण अमेरिकी नेपाली समुदायलाई नै आतङ्कित बनाइरहेको सिधा कुरा सबैलाई थाहा छ, होइन? तैपनि एउटा सुपर लयरदेखि पत्रकार, सञ्चारकर्मी, सामाजिक अभियन्ता, बिजनेसम्यान कसैले यहाँ केही पनि गर्न सकेनन्। सबै मलाई गाली धेरैले गर्नु होला, तर एक अर्थमा भन्दा कायर नै निक्लिनु भयो सत्य भन्नु पर्दाखेरि।
तर अहिलेको अवस्थामा हुनसक्छ उहाँहरूसँग प्रमाण थियो थिएन, उहाँहरू IT विज्ञ हुनुहुन्थ्यो हुनुहुन्थेन, विभिन्न कारणहरू होलान्। तर अहिलेको जुन एनआरएनए_अमेरिका काण्ड छ फेक आइडीको, त्यसमा त प्रसन्न सङ्ग्रौलाले छर्लङ्गै तपाईँको डिजिटल फुटप्रिन्ट देखाइदिइसक्नु भएको छ। यो बेलामा त अब बदमासहरूलाई चाहिँ कारवाही हुने भयो, हामीले पनि साथ दिनुपर्छ, we need to go along with them भन्ने किसिमको एक किसिमको जुन भावना हुनुपर्ने, उत्साह हुनुपर्ने, त्यो देखिएको छैन नि आजकल, अहिले देखिराखेको छैन, केही सीमित अनुहारहरू बाहेक। त्यस्तो किन भइरहेको छ र हाम्रो रोल यो अवस्थामा यतिखेर यसैको मात्र कुरा गरौँ, कस्तो हुनुपर्छ?
पहिलो कुरा के हुनुपर्छ भने अहिलेसम्म नेपाली डायस्पोरामा यो सचेतनामूलक कार्यक्रम सामाजिक सङ्घ संस्थाहरूले गरेका छैनन् है।
हजुर।
कि साइबर सेक्युरिटी र साइबर लको बारेमा जानकारीमूलक, सूचनामूलक अवेरनेसको चाहिँ क्याम्पेन गर्नुपर्ने आवश्यकता देख्छु म पहिलो है। यो कानुन भएको मुलुकमा हेर्नुहोस्, यो साइबर सेक्युरिटीको चाहिँ जुन ल छ होइन, जुन कानुन छ, यो अत्यन्त कडा छ। हाम्रा डायस्पोराका नेपालीहरूले बुझ्नु भएको कति आइटीका प्रोफेसनलहरू हुनुहुन्छ, बुझ्नुहुन्छ होइन, धेरै चाहिँ हुनुहुन्न प्रोफेसनल, त्यो प्रोफेसनमा नभएकाहरूले बुझ्नुहुन्न। त्यो मैमत्ता र छाडापन अत्याधिक देखेको कारण के छ भने मैले जे गर्दा पनि हुन्छ, मेरो ब्याकअपमा यो छ, यो छ, यो छ होइन, अब फलाना फलाना यस्ता यस्ता त मेरो ब्याकअपमा भएपछि मलाई के डर भन्ने दिमागमा छ मान्छेहरू। एकचोटि कानुन लगाएर समातेर पछार्नुहोस्, बन्द हुन्छ।
तर हाम्रो समाजमा त एउटा छ नि, यसको बालबच्चा छन्, यसलाई आम माफी दिउँ भन्छन्। हाम्रो समाजमा यतिसम्म गन्दगी फैलिसकेको छ। मेरो प्रश्न यहाँलाई, यदि आम माफी दिने हाम्रो दिल ठुलो छ भन्ने हो भने ती सम्पूर्ण मान्छे जो आतङ्कित भए उनीहरूबाट, उनीहरूका पनि त परिवार छन् नि। फेरि अमेरिका जस्तो देशमा उनीहरूको बच्चालाई चाहिँ तेरो बाउले यस्तो गर्यो, तेरो आमाले गर्यो भनेर नाङ्गे झार त पार्ने होइन। भनेपछि हामी एउटा कानुनको राज भएको देशमा बसेर किन कानुनी बाटो अपनाउँदैनौँ? किन हामी यसलाई अहिले पनि भर्खरै हाम्रो परशुरामजीले भन्नुभयो, भण्डारीजीले, हामीलाई जानकारी आए अनुसार भित्रभित्र यसलाई मिलाउने चलखेल भइसकेको छ नेतृत्व तहबाट। तपाईँहरू हेर्दै गर्नुहोला। यो अहिले कति बजेको छ तपाईँको 7:39 इस्टर्न स्ट्यान्डर्ड टाइम भएको छ PM, र आज 9 बजे एनआरएनए अमेरिकाको कार्य समितिको मिटिङ बस्दैछ र त्यहाँ उहाँहरू आरोपित भए पनि जसले फेक आइडीहरू बनाउँछन् उहाँहरूका नाइकेहरू त्यहीँभित्र हुनुहुन्छ भने अब उहाँहरूले के गर्नुहुन्छ भन्ने त्यत्रो ठुलो विश्वास त मलाई त छैन व्यक्तिगत रूपमा। मैले सोध्न चाहेको चाहिँ यस्तो अवस्थामा समुदायको भूमिका कस्तो हुनुपर्छ? अब हामी माफी दिने भनेर उनीहरूलाई बढावा दिने, आज प्रमाण भएको बेलामा पनि छोडिदिने, अनि भोलि 10 वर्ष अर्को प्रमाणै हात लाग्दैन, अनि अर्को सयौँ फ्यामिली तपाईँको फेरि आतङ्कित हुने, मेन्टल टर्चरबाट गुज्रिने, डिप्रेसनमा जानुपर्ने, आत्महत्या गर्नुपर्ने स्थितिलाई हामीले निम्ताइरहने हो कि अहिले केही गर्ने हो?
हजुर, यसमा हेर्नुहोस्, एनआरएनले के गर्छ के गर्दैन भनेर म त्यतातर्फ त्यति ध्यान दिन्न है। यसमा हामी समुदायका सदस्यहरूको भूमिका कस्तो रहन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। कानुनभन्दा माथि कोही पनि छैन है। कानुन सबभन्दा पहिलो कुरो हो। यो चाहिँ कानुनी बाटो नै हो सबैभन्दा उत्तम। गैर कानुनी काम कोही कसैले गर्नु हुँदैन है। चाहे त्यो तपाईँको चाहिँ फेसबुकलाई मिसयुज गरेर चरित्र हत्या गर्ने काम होस् या अर्काको इन्फर्मेसन होइन ल्याएर सार्वजनिक गर्ने कुरा होस्, म दुइटै पक्षमा छुइनँ होइन। मेरो पक्ष भनेको सबैभन्दा पहिले कानुनी उपचार नै खोज्ने हो है। त्यस कारणले कोही मान्छे गलत छ, भ्रष्ट छ, अनैतिक छ होइन भने हामी समुदाय नै एकजुट भएर यस्ता गलत हरकतका लागि कानुनी उपचारको लागि जानु नै सबैभन्दा उत्तम देख्छु मैले।
हजुर, अब म आउँछु सञ्चारकर्मी, स्वतन्त्र सञ्चारकर्मी हुनुहुन्छ शैलेश श्रेष्ठजी। उहाँले एक सेकेन्ड अब म शैलेश श्रेष्ठजीकोमा आउँछु। स्वतन्त्र सञ्चारकर्मी हुनुहुन्छ, धेरै वर्षदेखि एनआरएनका विभिन्न इस्युहरूमा एकदम लेख्दै गर्दै आउनुभएको छ।
शैलेशजी के भन्नुहुन्छ शैलेशजी?
उहाँलाई
म
अगाडि जानुहोस् न।
म सोध्न चाहन्छु शैलेशजीलाई,
सुनेर म दङ्ग परेछु धेरै। जे जति अहिले वार्तालाप भइरहेका छन्, कुराकानी भइरहेका छन् होइन, यो बडो सेमिनार, बडो आदर्शको कुरा भएको छ, विगतको कुरा भएको छ, यो भएन त्यो भएन भन्ने गुनासोको पोकाहरू भएको छ।
म शैलेश कसैले म्युट गरिदिउ न, आवाज म्युट गरिदिउ न, कसैले इको आइराखेको छ।
अब जे शीर्षकमा आज कार्यक्रम गर्न लागि हो, विषय प्रवेश गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो फगत यो डोक्ट्रिनहरू, दुनियाँ, यो तमासे कुराहरू गरेर विगत हामीलाई कन्ठै छ। सानो बाबु सिलवालले भन्नुभएको 14को कुरादेखि अझ अहिलेको हरेक फेरिस्त मसँग छ।
हजुर
तर अब आज फेक आइडी भनिसकेपछि यसैको विषयको सेरोफेरोमा बसेर कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर
अहिले यो अपराधी भन्ने शब्द बेला बेलामा हामी भन्छौँ, तर कानुनले त्यसो नभनिन्जेल ऊ आरोपी मात्रै हो, अपराधी कोही पनि होइन, हामीले भन्न पनि पाउँदैनौँ। मैले बारम्बार लेख्ने गरेको छु यो सानो भुराहरू पक्राउ परे जस्तो भयो भनेर। यो त सानो भुराहरू हो। हिजो प्रसन्न भाइले जे जति सार्वजनिक गर्नुभयो, दुईटा नाम किटेर सार्वजनिक गर्नुभएको छ, दुईटा अर्का भाइहरू शिव मल्ल।
इको आइराखेको छ, सबैजनाले म्युट गरिदिउ न एकपल्ट।
अब यहाँ नामै गरेर मजाले कुरा गर्नुपर्छ, यताउता गर्नु हुँदैन, सिधा बोल्नुपर्छ यो कुरा है। तपाईँ हाम्रो शिव मल्ल र अहिले वर्तमान प्रवक्ता चाहिँ दुईजना हुनुहुन्छ निश्चित रूपमा, होइन? ओम भट्टराई, दुईजनाको कुरामाथि आरोप छ। अब मैले लेखेको छु साना भुराहरू हुन् यिनीहरू, हेर्नु साना भुराहरू हुन्, किनभने ठुला माथि जसले चलखेल गर्छ, दुई चारजना मान्छेहरू छन्, राजनीतिक चलखेल, पैसाको चलखेल, यिनीहरूको कुरा मिलिन्जेल यी भुराहरू पक्राउ पर्दैनन्। उनीहरूकै दाना पानीमा गाली गलोज गर्नलाई चाहिँ प्रेरित गरिन्छ, प्रोत्साहित गरिन्छ। त्यो सिधा कुरा भन्ने तथाकथित दुईटा नाम मात्रै हो त, पीडित प्रताडित हुने त कति त्यस्ता नामहरू छन् नि, जसलाई मान्छेले सिधै गरेर नामै किटेर पनि कतिले भनेको छ। अब न्युयोर्कबाट यो एउटा रातो भाले, बादल थापा, के केबाट प्रताडित छौँ भनेर हरेक मान्छेले हामीलाई रिपोर्ट गर्छ, होइन? अब कस्ता रातो सेतो भालेहरू, बादल मादल अनेक नामले यो मनोरोगीहरू छन् नि, यो मनोरोगीहरूले निरन्तर दुःख दिइरहेको समाज छ नि। त्यसको अब अहिले सानो भुराहरू पक्राउ परेको छ। मैले हिजोको आर्टिकलमा लेखेको छु नि, काठमाडौँ एयरपोर्टमा सानो सुन तस्करी गर्नेहरू किन पक्राउ पर्छ, 33 किलोको किन पक्राउ पर्दैन भने जब भाग पुर्याउन सक्दैन सानो तस्करहरू एयरपोर्टमा पक्राउ परे जस्तो हुन्छ, किनभने उसले पुलिसलाई ठाउँ ठाउँमा भाग पुर्याउन सकेन नि।
अरूले एक सेकेन्ड, अरूले म्युट गरिदिउ न प्लिज। अरू
अहिलेको सानो भुराहरूको पक्राउ भनेको यिनले आफ्नो मालिकहरूलाई ताबेदारी गरेर कहाँ कसलाई के मिलाउन सकेन, आफू आफ्नै पोल खोलेको हो क्या निश्चित रूपमा।
हजुर एकै सेकेन्ड, अरूले म्युट गरिदिउ न प्लिज, एकदम उहाँको भोइस इको आइराखेको छ।
यो त एकदमै ठिक कुरा गर्नुभएको छ।
अरू सबै गेस्टहरूले म्युट गरिदिउ न, उहाँ बोलिन्जेल इको एकदम आइराखेको छ। हजुर thank you.
सुनिन्छ?
हजुर ठिक छ,
हो छ।
हजुर ठिक छ।
अनि मैले भन्न खोजेको म एउटा अलिकति अहिलेको एनआरएनलाई मैले चाहिँ निश्चित रूपमा सुरुदेखि हेर्दाखेरि मैले के भन्छु भने एउटा विकृत क्यानभास हो। यो विकृत क्यानभासमा चाहिँ अब राम्रो एउटा चित्रको परिकल्पना गर्न सकिँदैन निश्चित रूपमा। त्यसकारण क्यानभासलाई फेर्ने भनेको के भने कानुनी उपचार हो। मैले बारम्बार लेख्छु नि, मौजुदा कानुन अन्तर्गत दण्डनीय अपराध गर्नेहरूलाई अमेरिकाको वर्तमान कानुन अन्तर्गत ल्याउनु पर्यो। होइन दया मायाले जनसम्पर्कलाई अलिकति कम, प्रवासी मञ्चलाई अलि बढी, अथवा यताको दाई यताको भाइ, फटा त फटाइ हो, आफ्नै जातको आफ्नै धर्मको परेछ, के गर्ने, यस्तै हो, उतासँगै नेविसङ्घको अनि उतासँगै अखिलको काम गरेको भन्ने जुन यो गठबन्धन छ, राजनैतिक गठबन्धन, मैले प्रारम्भदेखि भनेको यो महामारी, ट्याक्कै त्यो महामारीको कारणले आज झोसपोल हुँदाखेरि सानो भुराहरू पक्राउ परेको हो। अब यो सानो भुरा मार्फत ठुलो भुराहरूले आज चाहिँ के निर्णय गर्छ त? अब त्यहाँ बहस गरौँ हामीले, यताउता अरू कुरा नजाउँ, एकदमै कन्सन्ट्रेट भएर आजको फोकस गरौँ भन्ने मलाई लाग्छ। अब हाम्रो दबाब के हुनुपर्छ? गौरीजीले भन्नुभयो अपराधीहरू पनि छन्, what ever, यो दण्डहीनता चल्दैन। हाम्रो कानुन छ, आइसिसीको मातहतमा यो छ, हार्ड ड्राइभदेखि 2093 को बदमासी छ, एकपछि अर्को गर्दै यो फेरिस्तको अब हामीले जाँच पडताल गर्नुपर्छ। सानो बाबु हाँसिरहनु भएको छ। अब सिम्पली भोटिङको कुरा पनि ल्याउँ, त्यति बेलादेखिको कालखण्डले कसैलाई उन्मुक्ति दिँदैन। 14, 15, 17, 17, 19 हार्ड ड्राइभमा एकजना अध्यक्षको नाममा 1213 मत 100 मत खनाइएको छ। को त्यस्तो लोकप्रिय छ? यो ठेली कागज हामीसँग छ। अब कानुनी उपचारको निम्ति निरन्तर छौँ। कालखण्डले कारवाही गर्न रोक्न मिल्दैन, त्यसकारण अपराधी नबनौँ। आयुक्तहरूलाई अब साँझ आज हुने बैठकले ठुला माछाहरूले मिलेर के कारवाही गर्छ गर्दैन त्यसको निगरानी गरौँ हामी, त्यति भन्छु म अहिले।
यसो मलाई लागेको छ के भने शैलजी हेर्नुहोस् है, मलाई के लागेको छ भनेदेखि यो सबभन्दा च्यालेन्ज भनेको चाहिँ के रहेछ भने यो हुर्किया मान्छेहरूलाई यो ग्रोन मान्छेलाई चेन्ज गर्ने चाहिँ सब च्यालेन्जेस हेर्नुहोस्।
उहाँहरू जस हजुर
कानुन त छ नि त, कानुनले सानो ठुलो त भन्दैन।
व्यक्तिले चेन्ज गर्ने होइन नि त,
कानुनको पार्ट अर्को भयो। अनि अर्को समस्या के हो भने यो हुर्किया मान्छेलाई परिवर्तन गर्ने कुराहरू एउटा च्यालेन्ज भयो। अर्को च्यालेन्ज के भने तपाईँको यो पढेकै मान्छे, जानेकै मान्छे, अभ्यस्त मान्छेबाट अपराध भयो भने त्यसको चाहिँ पार्ट चाहिँ त्यसको चाहिँ सोल्युसन कन्सिक्वेन्स के हो भन्ने कुराहरू पनि आयो कि। अनि तपाईँलाई म भनौँ हेर्नुहोस् है, अब तपाईँले भने जस्तो तपाईँको चाहिँ समस्या पनि थाहा भयो हामीलाई, कसले गरिरहेको छ भने त्यो पनि थाहा भयो।
एब्सोल्युटली।
अब यो चाहिँ कस्तो कारवाही गर्ने, कसले गर्ने? अब हामी जर्नलिजममा भन्छौँ नि 5W 1H भनेर, अनि कसले कसलाई कहाँ कस्तो खालको कारवाही गर्ने, 5W 1H।
आरोपीलाई अपराध साबित भएपछि अमेरिकाको मौजुदा कानुनले कारबाही गर्ने,
अब कसले गर्ने, को फ्रन्टमा आउने,
सबै आउने, प्रमाण छ जो पनि आउनु पर्यो।
सबै आउनु ए आउन पीडित भएको आउँछन् सनमाल सर, पीडित भएको मान्छे सबैजना आउँछ, पीडित नभएको कोही पनि छैन।
अनि अब को आउने, फ्रन्टमा आउने को त? अब त्यो जान्नु पर्यो। हजुर
हेर्नुहोस् यहाँ मान्छे अगाडि चढ्न मात्र सकेको छैन।
एक्ज्याक्टली।
हजुर, तर
अनि त्यो तपाईँहरू सबैलाई थाहा छ, हामीलाई थाहा छ हजुर।
इन्दिराजी होइन, सुन्नुहोस् न, तपाईँ के 15 सालको निर्वाचनमा पीडित भयो भनेर हाम्रो नरेन्द्रजीहरू गए होइन त, खोइ त के भयो त?
होइन त्यो एनआरएनको सुन्नु न, यहाँ सवाल होइन सानपाल सर हेर्नुहोस्, हजुरलाई म एउटा कुरा के भन्छु भने सन्दर्भ एनआरको मात्र नजोडौँ, यहाँ बाहिर व्यक्ति पनि छन्।
पछि रविनाजीहरूलाई जानुभयो होइन? सही
एनआरएनको एउटा सानो भुरा, उहाँले भन्नुभयो सरीजीले एउटा सानो भुरालाई भुरा
15-17 को यही हो है, को कोले मुद्दा गरेको थियो, को कोले के के गरेर पछाडि निकाल्यो है, म सबै देखाइदिन्छु तपाईँहरूलाई ठेली।
त्यहाँ छ उहाँसँग,
1300 मत कसको नाममा कसरी छिरेको छ, अनि तपाईँहरूले सबै देखाइदिन्छु म।
हामीलाई हो
शैलीजीसँग अभिलेख छ, अब कुरै यो छैन त्यसमा।
हजुर
ओके,
उहाँसँग अभिलेख छ, हजुरहरू पनि पत्रकार
हजुर, अहिले हामी म एउटा विषय कुरा काटेँ दाइ सबैजनालाई।
होइन, अहिले फेक आइडीको, हजुर हामी
अहिले अघि शैलेश दाइले भन्नुभयो जस्तो अहिलेको विषय भनेको जुन अस्तिको दिनमा प्रसन्न सङ्ग्रौलाजीले
फेक आइडी
एक्ज्याक्टली।
एउटा जुन अब एउटा यहाँ भइरहेको विकृति कति जानेर कति अन्जानमा चाहिँ अब हामीबाट पनि कति कुराहरू भयो होला, जे जस्तो भए पनि अब यो एउटा विकृति हो भन्ने कुरा समाजले चिनिसकेपछि र जुन तरिकाबाट जसको नामहरू त्यसमा सार्वजनिक भए, अब त्यसलाई चाहिँ अब कसले चाहिँ आधिकारिक रूपमा चाहिँ यो सही गलत भनेर हामी आफआफै कोठामा बसेर गर्ने हो कि अब कार्य समिति यो कार्य समितिमा पुगेका अधिकारमा पुगेका कार्य समिति नै त्यही उहाँहरूकै बलबुताबाट पुग्नु भएको कतिजना हुनुहुन्छ।
होइन,
अब आफैले चढेको भर्याङ आफैले कसले भत्काउन त चाहँदैन। त्यही भएर यहाँको कानुनमा जानको लागि हाम्रो समाजलाई कसले रोक्छ, किन रोक्छ, त्यो कुराहरूमा चाहिँ हामी अलिक गम्भीर हुनुपर्छ। जसले गर्दाखेरि अब हामीले त शैलेश दाई आफैले पनि दसौँ वर्ष यो सुधारको लागि भनेर तपाईँले कैयौँ रात कैयौँ दिन तपाईँ लाग्नुभयो, त्यत्रो समय तपाईँको इनर्जी एउटा सकिसकेको छ। सानुभाइ दाई हेर्नुभयो भने त्यत्तिकै अहोरात्र हरेक दिन तपाईँ समाजको एउटा सुधारको लागि लागिराख्नु भएको छ। सुनिल दाई होइन, हरेकजना तपाईँहरू लगायत अझ समाजमा अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ। तर हामी किन कानुनमा जान सक्दैनौँ? एउटा जाबो एउटा ट्राफिक भाइलेसन गऱ्यो भने तपाईँको एउटा फोटो सहितको एउटा चिठी आउँछ र त्यसलाई म तिर्दिनँ, $100 म तिर्दिनँ भन्न पाउँदिनँ।
आउँछ।
त्यो $100 भोलि नतिर्दै गर्दाखेरि मेरो हरेक अधिकारहरू खोसिँदै जान्छ र यतिसम्म हुन्छ कि म त्यसको लागि चाहिँ एउटा जेल जानुपर्नेसम्म पनि एउटा यहाँको कानुनले त्यसलाई चाहिँ निर्देश गरेको हुन्छ, प्रमाणित गरेको हुन्छ भने हामी यत्रो सामाजिक अपराध गर्ने मान्छेलाई किन अनुमति दिँदै गर्छौँ? किन यो फ्रड भोटर्स, फ्रड मेम्बर्स यत्रो काण्डहरू मचिँदाखेरि पनि हामी किन त्यो 4जना 5जना कोठे बैठकमा चाहिँ प्रतिवेदन निकालेर एउटा कार्य समितिकै मान्छेले नियुक्ति भयो रे भनेर तपाईँको त्यो चोरी भएको चाहिँ लेटर प्याडमा मान्छेलाई नियुक्ति गर्छ, अर्कोले चाहिँ यो हाम्रो आधिकारिक होइन रे भनेर त्यही कार्य समितिमा भएको साथीभाइहरूले खण्डन गर्छ। आज पनि तपाईँको गौरी जोशी जस्तो आइसिसी मेम्बरको एउटा वरिष्ठ मान्छेले चाहिँ तपाईँको अपराधलाई लुकाउनको लागि चाहिँ महाअपराधीहरू छन् भने यसले के समाजमा खालि आतङ्क मात्र मचाउने, हामी एउटा शान्त भएर सुत्न नपाउने, हामी परिवारसँग सुत्न नपाउने, हामी परिवारसँग एउटा आफ्नो उन्नतिको लागि हामी अगाडि बढ्न नपाउने, हामी सामाजिक, म एउटा कलाकार पनि हुँ र सामाजिक गतिविधिमा लाग्छु कि सामाजिक गतिविधिमा लाग्दाखेरि उनीहरूको अङ्कुशबाट चाहिँ म नाच्नुपर्ने, गाउनुपर्ने, उनीहरूको चाहिँ म कठपुतली बन्नुपर्ने, हामी समाजमा सबै विद्यार्थीहरू यिनीहरूको बन्धक बन्नुपर्ने, त्यो त भएन नि। के हो त कानुनी प्रक्रिया? कसरी कानुनले यिनीहरूलाई चाहिँ कानुनसम्म पुर्याउँछ र कानुनले जसलाई अपराधी भन्छ, चाहे त्यो जोसुकै होस्, अपराध र अपराधीलाई चाहिँ हामीले चाहिँ कठघरामा उभ्याउनुपर्छ। यसको लागि हाम्रा विज्ञहरूबाट पनि म यही फोरमबाट चाहिँ तपाईँहरूको मार्गदर्शन पनि चाहन्छु। र यस्तो अपराध, यस्तो जघन्य अपराधको विषय उठ्दाखेरि खादा माला लाउनलाई सयौंको हुल पुग्ने, एउटा एउटा टोलमा सयौंको हुल पुग्ने अभियन्ताहरू आज किन मौन छन्? आज किन सञ्जालभरि मौन छन्? देख्दै नदेख्दै किन गर्छन् उनीहरू? यो बारेमा चाहिँ जनसमुदाय किन नबोलेको? किन जनसमुदायले उनीहरूसँग एउटा प्रश्न गर्न सक्दैन? सङ्घ संस्थामा यस्तो विषय उठिरहेको छ, समाजमा यस्तो विकृतिको विषय उठिरहेको छ, यसमा एउटा सामाजिक अभियान, अघि सुनिलले भन्नुभयो ठिकै छ, हामीले जानेनौँ भने एउटा अभियानबाट सिकाउनुहोस् न, हामीले के गर्दाखेरि यो समाजले मान्यता दिन्छ, के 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 कुरालाई चाहिँ अमान्य गर्छ, कुन कुन कुराबाट चाहिँ हाम्रो समाज अगाडि बढ्न सक्छ। यस्तो अभियानहरू पनि नहुने। तपाईँले खादा माला लाउनु पर्यो भने अहिले एउटा सानो कार्यक्रम राख्नुहोस्, सयौँजनाको लाइन म लगाइदिन्छु, मै लगाइदिन सक्छु। तर आज यस्तो विषयमा बोल्नको लागि किन दुईजना भेटिँदैन?
हजुर।
यो प्रश्न मेरो
होइन,
त्यसको साथसाथै
राख्न चाहन्छु।
मलाई यो कुरालाई मैले सम्बोधन बारम्बार लेख्छु।
म के पनि त्यसको साथ हजुर।
यो समाज, हाम्रो समाज कस्तो भने परपीडक समाज हो, अरूको दुःखमा रमाउने खुचिङ गर्ने समाज हो। हामी संस्कारले जे भनौँ होइन, आहा हामी यस्तो धर्म संस्कृति जे भने पनि अरू चिप्लेर लडिसकेपछि खुचिङ भन्ने समाज हो र अरूको लागि बोल्ने चलन पनि छैन। जब तपाईँलाई पीडा हुन्छ, तपाईँ जब पर्न पर्न लाग्नुहुन्छ अनि अब मेरो पो रोल क्रममा पालो आयो कि भनेर बोलेर डिफेन्ड गर्नुहुन्छ। अरूको निम्ति बोल्ने संस्कार हामीले विकास गरेनौँ। र मैले बारम्बार बोलौँ अभियान मैले जहिले पनि भन्छु, if you see something say something. आजसम्म यो स्थितिमा कसरी आइपुग्यो भने हामी बोल्न थालेकोले आएको हो नि। हिजोभन्दा कहाँ कहाँ राम्रो भएको छ कि छैन भन्नुहोस् त। तर आज तपाईँहरूले जुन हिजो प्रसन्न भाइले निकाल्नु भयो दुईजना भाइहरूलाई अहिले भुरा सानो माछा भन्छु म, ओम भट्टराई र दुईजना मान्छे ल्याएको छ शिव मल्ल, उनीहरूलाई पनि सफाई दिने मौका दिनुपर्छ। के भनेर हो कि होइन, कहाँबाट ल्याएको कुरा हो त्यो, ठुला माछाहरूले कसरी जालमा पारेको हो।
तर म शैलेशजीलाई यहाँनिर
त्यसकारण उहाँहरू अपराधी होइन, आरोपी मात्रै हो। सबैले खेदो गरेर मानसिक यातना उहाँहरूलाई पनि दिनुहुन्न।
हजुर
उहाँहरूको पनि सफाई, उहाँहरूको पनि कुरा सुनेर अब आजको एनआरएनए का अब दिग्गजहरूको निर्णय के हुन्छ त्यसलाई हेरौँ। माथिबाट आइसिसी पनि छ, विधान पनि छ, अमेरिकी मौजुदा कानुन छ। म भन्छु सबभन्दा बढी सञ्चारकर्मी साथीहरू हाम्रो दायित्व हो।
हजुर
लुसुनले भन्नुभएको छ प्रतिक्रियावादीहरूको मोर्चा जहिले पनि अघोषित हुन्छ।
हजुर
तपाईँ हामीलाई लडाएर ठुला माछाहरूले राज गर्ने षड्यन्त्र हो। साना छिना मसिना कुराहरूलाई पछि राखेर इस्यु बेस जहिले पनि म भन्छु तपाईँ हामी जोडेर बोल्नुपर्छ, लेख्नुपर्छ।
हजुर
यति गरेकै कारणले यो भएको हो।
हजुर जस्तो शैलेशजी
मैले त्यति भन्न चाहेँ।
यसमा के छ भने मैले त्यसको भोलिपल्टै मैले लेखेको थिएँ।
हजुर
मैले लेख्दाखेरि मलाई के लागेको थियो भन्दाखेरि चाहिँ एउटा कन्फेस गर्लान् भन्ने लागेको थियो कि मलाई, के भने अब सबभन्दा बेस्ट उपाय त्यही हो होइन, एउटा फटाइ कुरो त्यो कभरअप गर्नलाई चाहिँ अर्को 100वटा कुरो फटाएको बोल्नु पऱ्यो। त्यो नभइदियोस्, किनभने हुर्किया मान्छे हो, अब अमेरिकामा यत्रो समय बसेका मान्छे, विभिन्न संस्थामा बसेका मान्छेले अब एउटा गल्ती भयो, गल्ती पछि जसरी कन्फेस गरिन्छ, कन्फेस गरिसकेपछि आम समुदायले चाहिँ ल ठिकै छ भइगयो भन्ने ठाउँ रहन सक्छ नि त, रहन सक्थ्यो। तर के पनि भएन। प्रत्युत्तरमा के आयो भन्दाखेरि चाहिँ फेरि चाहिँ त्यो चाहिँ ह्याकर हो र चाहिँ यो गर्नेमा चाहिँ प्रसन्न भाइलाई चाहिँ विरुद्धमा चाहिँ उल्टो कुरो आयो, कन्फेस भएन यसमा चाहिँ। अब यहाँ दुईवटा कुराहरू छ, म दुईवटा कुरो भन्न चाहन्छु। मैले अहिले पनि भनेको थिएँ, समस्या पनि आइडेन्टिफाई भयो, पीडितहरू पनि हामी सबै प्रत्यक्ष परोक्ष रूपमा हामी सबै छौँ र हाम्रो सबैको चिन्ता चाहिँ प्रिसाइज रूपमा भन्दाखेरि चाहिँ भविष्यमा तपाईँ हामी लगायत आम समुदाय चाहिँ यस्तो फ्रडहरूबाट चाहिँ के भने भिक्टिम नहोस् र यस्तो कामहरू नहोस् भन्ने चिन्ता त हाम्रो, यही त चिन्ता हाम्रो।
Absolutely.
अब यो चिन्तालाई निदान गर्नको लागि तपाईँबाट के तपाईँहरूबाट मैले के चाहिँ एउटा कन्सेन्ट खोजेको भन्दाखेरि चाहिँ हेर्नुहोस्, एनआरएनबाट अहिलेको तब्काबाट तपाईँको यो समाधान पनि हुँदैन र कारवाही पनि हुँदैन लेखेर, किनभने यही मान्छेबाट हुर्किया मान्छे एक मान्छेबाट फर्म भएको
हजुर
त्यो समाधान हुँदै हुँदैन।
संस्था हो, यो एउटा कार्य समिति हो क्या यो।
त्यसो भए म एउटा प्रश्न राखेँ सानो बाबुजीलाई
र अर्को समस्या के छ भने अब आइसिसीको सवाल चाहिँ फेरि हेर्नुहोस्, आइसिसीलाई पनि फेरि अर्को चुनाव आउँदैछ, फेरि मान्छे भाँडिनु भएको छैन, चतुर्थता बदल्नु भएको छैन, रिभेन्ज दिनु भएको छैन, कसैले नाम्रो बोल्नु भएको छैन, यहाँ त सर्दै सर्दै छ यहाँ कुराहरू छ नि।
मैले एउटा प्रश्न राखेँ।
अनि फेरि आइसिसीले अब एउटा काम गर्न सक्ला, एसोसिएसन अथवा अब यसको सम्बद्धता चाहिँ हटाउन सक्ला, अब यहाँ दर्ता भएको संस्थालाई त पुरा कारवाही गर्न सक्दैन।
एउटा चाहिँ आदेश दिने भनेको बेग्लै कुराहरू भयो।
सानो बाबुजीलाई मेरो एउटा प्रश्न।
भोलिका दिनदेखि चाहिँ यो कारबाही नगरेसम्म चाहिँ भोलिका दिनदेखि चाहिँ हाम्रो सम्भवता रहँदैन भनेर चाहिँ आइसिसीले भन्न सक्ला, त्योभन्दा माथि गर्न सकिँदैन। तर हाम्रो चाहिँ के भने एउटा केस चाहिँ पार्टमा चाहिँ हाम्रो फाइनल चाहिँ प्रोसिडिङ हुनु पर्यो भन्दाखेरि चाहिँ नि के कारणले चाहिँ यस्ता घटनाहरू न्यूनीकरण हुन सक्छ अथवा कम हुन सक्छ अथवा शून्यमा झार्न सकिन्छ, त्यसमा जाउँ हामी, त्यसमा जाँदा प्रयोजन हुन्छ।
हजुर, जस्तो अहिले यहाँ कुरा भयो, उहाँहरू अहिलेसम्म आरोपित मात्र हुनुहुन्छ, पक्का पनि आरोपित मात्र हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुराहरू राख्ने मौका पाउनुपर्छ। तर अब यो अवस्थामा ढिलो चाँडो जे जति कुरा बाहिर आउँछ, प्रसन्न सङ्ग्रौलाले आफ्नो कुरा राखिसक्नु भएको छ।
हेलो।
हामी समुदायहरूले दबाब दिने आफ्नो ठाउँमा छ, तर एनआरएनएलाई यहाँहरूले सुझाव दिनुपर्दा अब एनआरएनए कुन बाटोमा जानुपर्छ? छानबिन समिति गठन गर्नुपर्छ अथवा एनआरएनए?
साउन्ड डाउन छ, सुनिएन।
सचिवको साउन्ड सुनिएन, एकदम इको आयो तपाईँको सचिवजी।
हजुर, मेरो प्रश्न भनेको अहिलेसम्म त उहाँहरू आरोपी नै हुनुहुन्छ यतिखेरसम्म।
अघि शैलेशजीले बोल्दा अरूले बोल्दा क्लियर छ, उहाँको अलिकति साउन्ड के हो?
हजुर, अहिले ठिक छ, अहिले बेटर छ।
अब बिचमा सानु बाबुजीले भन्नुभएका कुराहरू चाहिँ विगत र अलिकति निराशा र कुण्ठा भयो होइन। सानु बाबुजी, केही राम्रा हुँदै गरेको र गर्न सक्छ भन्ने आशावादका साथ हामी जानुपर्छ। आखिर सङ्गठनको मान्यता हो, आइसिसी पनि हो, हाम्रो यहाँको एनसिसी पनि हो होइन, तर हाम्रो पहरेदारीले it is getting better भन्छु म चाहिँ।
शैलेशजीलाई मेरो प्रश्न, अब एनआरएनए अमेरिका कसरी अगाडि बढ्नुपर्छ? अब हुन त यो सबैलाई थाहा भएको यो नाङ्गो आँखाले देख्न सकिने चिज हो कि नेतृत्वकै छत्र छायामा उहाँ मात्र होइन, अघि उहाँले हाम्रो सञ्चारकर्मी शैलेश श्रेष्ठले भन्नुभएको जस्तो उहाँहरू मात्र होइन, उहाँहरू त भुरा हो, यदि उहाँहरू हो भने पनि उहाँहरू भुरा मात्र हो भन्नुभएको छ। मेरो प्रश्न भनेको यहाँलाई, यहाँ अब राजनैतिक गठबन्धनको कुरा आउँछ, नाताको कुरा आउँछ, कृपाको कुरा आउँछ, तपाईँको आफूले हुर्काएका मान्छेहरूको कुरा आउँछ भने यहाँ चलखेल त तपाईँको पक्का पनि हुन सक्ने सम्भावना धेरै नै छ, अत्यधिक छ। त्यो भएको खण्डमा दण्डहीनता मौलाउनलाई अवश्य पनि प्रश्रय दिन्छ, किनभने यतिका प्रमाण जुट्नको लागि अब थाहा छैन कति कुर्नुपर्ने हुन्छ। यो अवस्थामा एनआरएनए अमेरिकाले कसरी अगाडि बढ्नुपर्छ? उहाँहरूको कार्य समितिको मिटिङ पनि हुँदैछ अहिले, एक घन्टापछि हुँदैछ। यहाँले सल्लाह दिनुहोला कसरी अगाडि बढ्नुपर्छ। हाम्रा यदि उहाँहरू आरोपी देखिनु भयो, भेटिनु भयो भने हाम्रै मान्छे हुन्, बालबच्चा छ, अब ठिकै छ, माफी दिउँ भनेर छोडिदिनुपर्छ, वा अघि भन्नुभएको जस्तो अमेरिकी मौजुदा कानुन अनुसार नै एनआरएनले नै एनआरएनए वा समुदायले लानको लागि चाहिँ कानुनको कठघरामा उभ्याउने कोसिस गर्नुपर्छ र त्यो पहल कसले गर्नुपर्छ?
ए शैलेशजी, मैले एउटा कुरो सोध्नु खोजेँ मैले।
हजुर,
तपाईँले भन्नु खोज्नु भएको चाहिँ एनआरएन युएसए को र आइसिसीको चाहिँ भर्सन कुरो अथवा कुन खालको कुन प्रकृतिको कुन यिनीहरूले कारवाही गर्छन् भन्ने खालको तपाईँको एउटा विचार आयो होइन युएसमा, वेट गरौँ भनेर।
होइन, निगरानी छ भन्ने कुरो, बदमासीको विरुद्ध आइसिसी पनि छ, मौजुदा कानुन छ, हाम्रो निगरानी छ, आफै प्रमाणहरू छन्। अन्त अनि भित्र कार्य समितिभित्र पनि त राम्रा नराम्रा सबै छन् नि त इस्यु वाइज। सुनिल शाहजीले चाहँदैमा सबै लाछाप त हुँदैन होला, त्यहाँ पनि नोट अफ डिसेन्ट लेखिएला, त्यहाँ पनि फरक मतका मान्छे होला, बहुमतका अरू मान्छे होला नि इस्यु वाइज। त्यसकारण त्यो जड र जर्जर मात्रै हामीले हेरेर त्यसलाई एउटा त्यो प्रिजम्टिभ वेमा गर्नुभन्दा पनि थुप्रै ओपन अप्सनहरू।
होइन, तपाईँले भने मैले अझ कन्फ्युज भएँ म कि उनीहरूलाई त्यो तहमा उनीहरूको तहबाट त्यो बदमासहरूलाई अथवा जुन खालको चाहिँ अहिले जुन खालको हामी अपराधी नभनौँ, अहिले चाहिँ अभियुक्तहरूलाई कारवाही गरोस्, कुन खालको कारवाही गरोस् भन्ने किताबले हामी वाच त्यो लिस्टमा चाहिँ अथवा हेरौँ भन्ने खालको तपाईँको के धारणा हो यसमा? तपाईँ के?
पहिलो कुरा त उहाँहरूको मिटिङ बस्दैछ भनेपछि उहाँहरूको मिटिङले बहुमतले के निर्णय गर्छ हामीले त्यही पर्खन पर्यो। अनि त्यसपछि बहुमतको हो कि होइन, नोट अफ डिसेन्ट के छ, भित्रका कतिपय साथीहरूले त्यसलाई सहमति विमति के हो, साना भुरा भनिएको दुईजनाहरूको सफाइ पो अहिले भनिएको भन्दा फरक र चित्त बुझ्दो हो कि, सिनहरू धेरै छन् यसको पछाडि। एक रूपमा चाहिँ एकजनाले आरोप लगाएको भरमा चाहिँ अब यो दुईटा सानो भुराले चाहिँ बर्बादै गरेको रहेछ भन्ने कुरा भएन। त्यो सिधा कुरा, बाङ्गा कुरा, रातो भाले, बादल थापा, यी थुप्रै छन् नि त होइन, निकाल्नु पर्यो नि यिनलाई त।
सर म
अब यो
सुन्नु न सर, म
एकैछिन म विषय एकछिन रोकौँ, एकैछिन दिदी, एकैछिन रोकौँ।
भइसकेपछि तपाईँ सब बन्द गर्नु
हामीले कुराकानी गर्दाखेरि चाहिँ नबोलेको साथीभाइहरूले चाहिँ म्युट गरिदिँदाखेरि चाहिँ अलिकति क्लियर आउँदो रहेछ, नभए चाहिँ एकअर्काको इको आएर चाहिँ अलिकति डिस्टर्ब जस्तो हुँदो रहेछ होइन। बोल्ने पालोमा मात्र म्युट अन गरेर चाहिँ बोल्दाखेरि अलिक सफा आउने भएकोले म त्यति रिक्वेस्ट गरेँ, कन्टिन्यू गर्नु होला प्लिज। अनि अर्को एउटा सचिवजीलाई प्लिज, सचिवजी यहाँ धेरै कमेन्टहरू आएको छ, श्रोता दर्शकबिनहरूको धेरै चासोहरू छ, गुनासोहरू छ, कृपया त्यो पनि समय मिलाएर पढिदिनु पर्छ जस्तो लाग्छ, किनभने उहाँहरूको पनि यसमा इनपुटहरू महत्त्वपूर्ण रहन्छ।
हेडफोन म लिन्छु, हजुर म लिन्छु एकैछिनमा,
प्लिज।
हजुर म एकदम एकैछिनमा लिन्छु।
अब हेर्नु सर, म एउटा सानो कुरा के भन्छु भने त्यहाँ कमेन्टहरूमा धेरै छ, एफबिआईमा जाने भनिन्छ। तपाईँले के भने एनआरएनको आजको मिटिङले डिसिजन के गर्नुपर्छ, यदि यिनीहरूको मान्छे होइन भने यी समाजमा विकृति निस्किने मान्छेलाई त एनआरएनले खोजी गर्नु पर्यो नि त। तपाईँ मान्छे हाम्रो मात्रै दायित्व त होइन नि त्यो। आजदेखि 4 वर्ष 5 वर्ष निरन्तर यस्ता हरेक व्यक्तिलाई, हरेक महिलाहरू, हरेक पुरुषहरूलाई चाहिँ दोषी ठहर्याएर भित्र आचरणमा आफ्नो चरित्रमा यत्रो हत्या गर्ने व्यक्तिहरू चाहिँ लाई चाहिँ उनीहरूले के एनआरएनले चाहिँ ताली बजाएर भन्ने ल तिनीहरूको व्यक्ति होइन रहेछ, त्यो आउँदैन, सफाइ हुँदैन। यो हुँदै हुँदै मिटिङमा आफूले चोरले आफ्नै चोर मान्छेहरू देखाउँदै देखाउँदैन होइन, त्यो लुकाउँछन्। तैपनि यदि होइन भने यिनीहरूले के कारवाही गरेर अगाडि समाजमा चाहिँ को व्यक्ति रहेछ भनेर कसरी देखाउँछन् त? नदेखायो त, नदेखायो भने हामी जाने हो। हेर्नुहोस्, चाहे कोही जाओस् नजाओस्, हामीले प्रत्यक्ष हेर्नुहोस् चिठी लेखेर त्यो अहिले उसले सौरलाले बिचरा उसले देखायो, उसले एउटा बाटो अलिकति मात्रै देखायो, सबैलाई थाहा छ।
होइन।
IT चलाउने तपाईँलाई गौरीजीलाई थाहा छैन होला, यहाँ IT चलाउने अरू विज्ञ मान्छे छैन होला, सबैले त्यो व्यक्ति को व्यक्ति भन्ने कुरा थाहा हुन्छ। एउटा आइडीबाट, एउटा फोनबाट, एउटा व्यक्तिबाट, एउटा जन्ममितिबाट उसले कतिवटा क्रिएट गर्छ। तपाईँको एउटा ह्याक हुन साथ तपाईँको सर्वस्व ह्याक हुन्छ। उसले के भनेको छ, ओमजीले लेखेको, ओमजीकै कुरा गरौँ न अहिले, ओमजी र हाम्रो मल्लजीकै कुरा गर्नुहोस् होइन। ओमजीले प्रेस विज्ञप्तिमा के लेख्नु भएको छ, एउटा व्यक्तिले 15वटा तपाईँले आइडी खोल्दाखेरि एउटा आइडी ह्याक गर्दाखेरि ऊ मेरो ह्याकर भयो, यसरी ह्याक गर्यो भन्छ। हाम्रो आफ्नो तपाईँको एउटा चलाएर फेसबुक कसैले ह्याक गर्न सक्छ? ओरिजिनल चिज 15वटा तपाईँले 10वटा 20वटा खोल्नुहुन्छ भने जसले नि ह्याक गर्न सक्छ नि। तपाईँ आफूले गरेको कुकृति त्यहीँ देखिसकेको छ हेर्नुहोस्, भने कसरी ढाकछोप गर्न सक्नुहुन्छ होइन? उहाँले नगरे पनि त एनआरएनले कसरी देखाउँछ, हेर्नु पर्यो नि त। एनआरएनले अरू मान्छेले खोज्नु पर्यो। समाजमा आज सबै विकृति भएको छन्, मान्छेको अर्का घर बिग्रिएको छ, परिवार बिग्रिएको छ। के हामीले त 2-4 पैसा भए पनि समाजमा के गर्न सकिन्छ भनेर देखेर दिन आएको हो नि त। हामीले त यो नाना भातीका कुराहरू सुन्न आएको होइन। त्यसैले हामी चाहिँ लाग्ने हो। हेर्नुहोस् तपाईँहरू, म त यी महिलाहरू सबैको मैले कपी गरेर राखेको छु। उहाँले शैलेशजीले कपी गरेर छ, जसले जतिवटा बालो बादल भन्यो, कुखुरा भन्यो, रातो बालो भन्यो,
रातो भाले।
सिधा कुरा पनि 4वटा 5वटा आइडीहरू को को सिधा कुरा चलाउँछन्, सिधा कुराले अब योभन्दा अगाडिपट्टि त्यो सिस्नो झारी के के भन्ने पनि छ है, ती सब कुराहरूको कपी गरेर राखेको छु। हेर्नु, मान्छेले को गरे मान्छे पनि थाहा छ, तिनीहरूको सामाजिक रूपमा किन बेइज्जत गर्नु, मान्छे अरू गुखाए हिँड्दैन, अरू गुखान्छन् भनेर हिँड्दैन भनेर मात्रै हो त्यो चुप लाएर बसेको। तपाईँलाई अहिले डाटा दियो भने सबैजना त्यो मुसिन्छ भन्ने थाहा छ, यिनीहरूलाई नथाहा पनि छैन हेर्नुहोस्। तर यिनीहरूले चाहिँ केही पनि गर्न सक्दैनन् भनेर मान्छेहरूलाई चाहिँ यो झन्झन यो विकृति फर्याउ, यसलाई एउटालाई चाहिँ समातेपछि थाहा हुन्छ, समातिन्छ, नराम्रो समातिन्छ
इन्दिराजीलाई कोही पार्टमा के थप्न चाहन्छु म, शैलेशजीलाई पनि सुन्न चाहन्छु म। आज बिहानको रिपोर्ट अनुसार त्यो बादल थापा भन्ने मान्छे, त्यो चलाउने मान्छे कुमार पन्तबाट भर्खरै आइसिसी सदस्यमा मनोनित भएको मान्छे छ। मलाई बिहान रिपोर्ट आएको छ।
नाम पनि भन्न मिल्छ त्यति जानकारी तपाईँलाई भइसकेपछि।
हो।
अब म त थाहा पाएँ, म सिधा भन्छु। अब यसरी नगइकन हुँदैन।
अब त्यो तपाईँले अब त्यो तपाईँ यदि स्मार्ट मान्छेले त्यो फिगर आउट गर्नु होला। न्युयोर्कमा बस्ने मान्छे, सुन्नुहोस्, अब सुन्नुहोस् न, न्युयोर्कमा बस्ने मान्छे र कुमार पन्तबाट भर्खरै तपाईँको चाहिँ आइसिसीमा मनोनित भएको मान्छे चाहिँ बादल थापा चलाउने मान्छे हो भने बिहान मलाई रिपोर्ट आएको छ मलाई।
त्यस्तो एब्स्ट्र्याक्ट कुरा गरेपछि हामी कहीँ पनि जाँदैनौँ।
हेर्नुहोस् है, अब let's figure out.
सानो बाबुजीलाई मेरो एउटा प्रश्न, सानो बाबुजीलाई एउटा प्रश्न, समाजमा सुधार ल्याउन चाहने तपाईँले नाम किन नभन्ने?
र अर्को सवालमा सुन्नुहोस्, अर्को सवालमा म इन्दिराजीलाई म थप गर्न चाहन्छु, उहाँकै पार्टलाई म अलिकति एड गर्न चाहन्छु। यदि एनआरएनले अब जनमानसमा उभेको विश्वसनीयता, क्रेडिबिलिटी लसलाई चाहिँ कभर गर्ने अथवा त्यसलाई चाहिँ के भने चाहिँ मिलाउँदै लाने हो भने चाहिँ एनआरएन अब चिन्तित हुनु जरुरी छ।
चाहे आइसिसको होस् चाहे अमेरिका होस्, यसले आफै भित्र बसेर यत्रो जनमानसले, यत्रो पब्लिकले, अब हामीले मात्रै होइन, यत्रो पब्लिकले चासो राखेको कुराहरूमा चाहिँ एनआरएन आफै चिन्तित भएर चाहिँ यहाँभित्रको चाहिँ बदमासीलाई को को छ इन्भल्भमेन्ट फ्रन्ट लेभलमा अथवा ब्याक लेभलमा को को छ, यी सबैको चाहिँ अनुसन्धान गरेर एज सुन एज पोसिबल चाहिँ यिनीहरूले चाहिँ त्यस्ता मान्छेलाई कारवाही गर्न सक्यो भने यसको चाहिँ क्रेडिबिलिटी बढ्न सक्छ। म उहाँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, म यदि गर्न सक्नु भएन भने यो संस्थाको क्रेडिबिलिटी डाउन हुन्छ भन्ने मैले भन्न चाहेँ। मैले यहाँ इङ्ग्रेजीको पार्टमा एड गरेर मात्रै
अब
उहाँको फोन आयो जस्तो।
हजुर, यहाँहरू बोल्दै हजुर,
अनि सानु बाबुजीलाई नै जवाब दिँदाखेरि अब जुहारी तपाईँ र मेरै भयो यो कुरा होइन। अब एनआरएनले गरिदिए भनेर तपाईँले भन्नुभयो। एनआरएन संस्थापन भनेको खगेन्द्र जीसीदेखि डाक्टर केशव पौडेल सुनिलसम्म हुँदाखेरि निरन्तर दण्डहीनता मौलाको अवस्था हो। बाहिरबाट निगरानी गरेपछि मात्रै केही गरे जस्तो गर्ने हो र एनआरएनले स्वयंले चाहिँ इन्भेस्टिगेट गरेर चाहिँ दण्डहीनताको अन्त्य गर्छ भनेर हामीले कल्पना गर्नुहुन्न। ठुला माछाहरू, मूल खेलाडीहरू त्यहीँ भित्र छन् नि, त्यसकारण भुराहरू मार्फत हामी त्यहाँसम्म पुग्ने हो।
होइन, त्यो त चिन्ता त्यो हेर्नुहोस् न, त्यो एनआरएनको चिन्ता उनीहरूलाई भएन अथवा उनीहरू यसलाई डाउनै शून्यमा बालुमै गएर मिसाउन चाहन्छन् भने त हामीलाई भन्नु पनि छैन।
तर हाम्रो सङ्गठन हामीले त बचाउनु पर्यो।
हामीले राम राम भन्नु मात्रै भएन। अब एउटा कुरो के हो भने संस्था बचाउनु पर्छ र संस्था चाहिँ के भने बाँच्नुपर्छ भन्ने चासो चाहिँ र चिन्ता चाहिँ हामीलाई पनि छ। हेर्नुहोस्, कहिलेकाहीँ कहिले लेख्दाखेरि होइन, कहिले लेख्दाखेरि चाहिँ के भने कहिलेकाहीँ व्यक्तिलाई हान्दाखेरि संस्थाले पनि हान्ने हो कि भन्ने खालको चाहिँ मान्छेलाई परेको छ, तर संस्था चाहिँ बाँच्नुपर्छ।
Thank you, thank you, त्यति हो मैले भन्न खोजेको।
हेर्नुहोस्,
Thank you, त्यति मात्रै मैले भन्न खोजेको।
संस्था बाँच्नुपर्छ।
किनभने एनआरएनको मुभमेन्टमा लागेदेखि वर्तमानसम्म सबभन्दा बढी भिक्टिमाइज भएको छु भने म भएको छु। हार्ड ड्राइभदेखि भन्नुहुन्छ कि 2093मा सुपरिवेक्षण समितिमा बसेर हाम्रो अनुमोदन बिनाको निर्वाचनलाई कसरी मान्यता दिएको छ, यो कुरामा पनि हामी जान्छौँ। अर्को लडाइँ हेर्नुहोस्, त्यसकारण लडाइँ लामो छ, थाक्न हुँदैन, हार्न हुँदैन। यो कालखण्डले हामीलाई रोक्दैन। इम्प्युनिटीको अन्त्यको निम्ति भइहाल्यो, अब 4 वर्ष अगाडिको कुरा हुँदैन। हामी दण्डहीनताको अन्त्यको निम्ति यो मुद्दालाई फेरि बाहिर ल्याउँछौँ। हेर्नुहोस्,
होइन, हामी नथाकौँ भन्ने मात्रै हो कि हामी नथाक्नु भएन मात्रै हो।
thank you,
हामी थाक्यौँ भने भोइसहरू सबै डेड भयो। हेर्नुहोस्, अवस्था आयो।
thank you. थाकेको छैन, हारेको छैन, भागेको छैन र हामी जित्नेछौँ। We are winning.
तपाईँ त न्युयोर्कको मूल केन्द्रमा बसेर लेखेर, म त नर्थ क्यारोलाइनाको एउटा सानो कुनामा गाउँमा बसेर लेखिरहेको हुन्छु। अब त्यो चाहिँ मेरो भोइसहरूभन्दा म त अलिक जनरल कुराहरूमा, सोसियल, अब तपाईँको इकोनोमिक कुराहरू बढी जान्छु बढी मैले हेर्न। तर के भने तपाईँहरू के भने नथाक्नुहोस् भन्ने कुराहरू मात्रै हो। हेर्नुहोस्, हामी थाक्यौँ भने आम प्रवासीहरूको चाहिँ नि भावना थाक्छ, आम प्रवासीको मन थाक्छ, आम प्रवासीको मस्तिष्क थाक्छ, हेर्नुहोस्, चाहना अपेक्षा पनि थाक्छ।
Thank you,
हेर्नुहोस्, त्यसले गर्दाखेरि के भने हामीले नबोल्ने कसले बोल्ने, अहिले नबोल्ने कहिले बोल्ने?
absolutely, thank you.
म सानो बाबुजीलाई एउटा प्रश्न राख्न चाहन्छु। जस्तो अघि भर्खर उहाँले भन्नुभयो अहिलेका वर्तमान अध्यक्ष कुमार पन्तजीले भर्खरै त्यो फेक आइडी प्रयोग गर्ने मान्छेलाई आइसिसीमा नियुक्त गर्नु भएको छ भनेर भन्नुभयो। यहाँले दिन रात एउटा परिवर्तनको लागि स्ट्याटस लेख्नुहुन्छ, विभिन्न कामहरू गर्नुहुन्छ भने जुन कुरा तपाईँलाई थाहा छ, जस्तो तपाईँले अहिले भर्खर भन्नुभयो हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, होइन? जब तपाईँसँग ती सबै कुरा छन् तपाईँले चाहिँ नाम किन नभन्ने? जस्तो पब्लिकहरूको पनि कमेन्ट आएको छ, म अहिले एकैछिनमा पब्लिकको कमेन्ट पनि लिन्छु। तपाईँ हामीलाई बताइदिनुहोस्, तपाईँ एउटा सामाजिक अभियन्ता भन्दै हुनुहुन्छ हामी थाक्नु हुँदैन भनेर, जब तपाईँको प्रमाण हातमा छ त्यो बेलामा हामी बोल्दैनौँ भने हामीले बोल्ने चाहिँ कहिले त अब? र तपाईँलाई त्यो नाम भन्न चाहिँ केले रोक्छ? जुन कुरा तपाईँले अहिले भन्नुभयो, जुन शैलेश श्रेष्ठजीले पनि भन्नुभयो कि हामी एब्स्ट्र्याक्ट कुरा गरेर हुँदैन भनेर, त्यो तपाईँले भन्न नसक्ने के हो बाध्यता?
कसलाई सोधे मलाई कि हाम्रो शैलेशजीलाई कि
मैले सानो बाबुजीलाई सोधेको यो प्रश्न, किनभने तपाईँले भन्नुभयो कुमार पन्तजीले भर्खरै आइसिसीमा बादल थापा भनेर जुन फेक आइडी प्रयोग गर्नेलाई नियुक्त गरेको छ भने को हो त्यो? सर्वसाधारणले त जान्न पाउनु पर्यो नि।
अब सुन्नुहोस्, अब मैले इभन अघि त्यो ओम भट्टराई र शिव मल्लको नाम पनि भनेको छैन मैले।
जस्तो यहाँ कमेन्टहरू आइरहेको छ यो ओपन। हजुर
यो चाहिँ के भने उनीहरूलाई अलिक त चाहिँ हर्ट होला कि भन्ने हिसाबले
होइन होइन, हुँदैन, किनभने प्रसन्नले दाबी गरेर दुईटा नाम देखाइसकेको अवस्था छ, आरोपी मात्रै हो।
होइन, तपाईँले हट हुन्छन् भनेर भन्नुभयो भने, तपाईँले हट हुन्छन् भनेर भन्नुभयो भने परिवर्तन ल्याउने कसले?
अब मैले तपाईँलाई भने मैले भर्खरै कुमार पन्तजीले नियुक्ति गरेको आइसीको सदस्य न्युयोर्कमा बस्ने मान्छे भनेपछि अब फिगर आउट गर्छ। अब
होइन, तपाईँले किन न्युयोर्कमा बसेर तपाईँलाई के को डर छ? तपाईँ सामाजिक अभियन्ता किन नबन्ने कारण किन?
मलाई डरै छैन, मलाई डर के भनेको भने
न्युयोर्कमा बस्छ त हामीलाई पनि थाहा छ।
अब त्यो तपाईँहरू जस्तो कमन सेन्स भएको साथीहरू र चाहिँ सदस्यहरू तपाईँहरू देखेर अब आफ्नो फिगर आउट किनभने मैले किन भने तपाईँ मैले के सुन्नुहोस् है, मैले किन भनेन भने मलाई बिहान सुनाइयो,
तपाईँ कमन सेन्स कतिजनासँग छ सानु बाबुजी? तपाईँसँग छ, उहाँसँग छ, मसँग होला, सबै समुदायलाई त त्यो थाहा छैन नि त। हजुर
बिहान सुनाइएपछि के भन्दा म कन्फर्म भएर चाहिँ भन्ने कुराहरू म नाम भन्दैछु तपाईँलाई अहिले, र म चाहिँ मलाई सुनाइयो बिहान चाहिँ यसो छ है सर भनेर।
हजुर,
अब म चाहिँ अब कसले सुनायो म स्रोतमा जान चाहन्न, माइन्ड नगरौँ होला, मलाई माफ गरौँ होला, म ती व्यक्तिको नाम पनि भन्न चाहन्न, फिगर आउट गरौँ होला।
सुन, होइन, एउटा
सानु बाबु सिलवालले नबोले कसले बोल्ने?
हाम्रो एउटा दाइ, म एउटा प्रश्न गरौँ। जस्तै हाम्रो जुन सनसनीखेज एउटा हाम्रो भिडियो रिलिज भयो, त्यही भिडियोको मार्फत एउटा आज जनसमुदायमा चाहिँ एउटा बहस सुरु भएको छ र एउटा हाम्रो समाजलाई एउटा आँखा पनि खोलिदिएको छ।
हजुर हजुर,
आज त्यही भिडियो चाहिँ अब तपाईँको त्यो पोस्टिङमा देखिँदैन। अब यस्तो किन हुन्छ दाइ?
होइन, धम्की आयो,
मलाई चाहिँ एकदम यो खुल्दुली लागिरहेको छ। यो भिडियो किन गायब भयो र यो यस्तो कसैले चाहिँ अगाडि बढ्दाखेरि चाहिँ उसलाई चाहिँ समाजले कसरी एउटा साथ सहयोग गर्न सक्छ?
धम्की आयो।
यदि कोही अब प्रसन्न सँगसँगै अरू पनि थुप्रै मान्छे अगाडि बढ्न चाह्यो भने, विभिन्न प्रमाणसहित अगाडि आउन चाह्यो भने समुदायको जिम्मेवारी कस्तो हुन्छ र कसरी साथ दिन सक्छ त? मलाई यो एकदम खुल्दुली लागिरहेको छ। मैले उठ्नु बस्ने ठाउँमा।
अब यो होइन भाइ, सिर्जन भाइ, यसमा के रहेछ मैले थाहा पाए अनुसार के रहेछ भन्दाखेरि प्रसन्न सङ्ग्रौलालाई अब यहाँ चाहिँ अहिले शैलेशजीले भने जस्तै यहाँ ठुला माछाहरू ब्यागमा त्यो थुप्रो छन्।
हजुर।
ठुला माछाले भात नदिएपछि, सुत्दै नदिएपछि बिचराहरूले के गर्छ, सबै निकाल्नु थाल्छ। योभन्दा सबभन्दा पिस अफ माइन्ड प्राप्त गर्ने भन्ने बाटो के रहेछ भन्ने थाहा नै होला सायद चाहिँ।
मैले सुने अनुसार त, मैले फोनै गरेर सुने अनुसार त अब प्रत्यक्ष नै यहाँ भनिदिउँ, अब उसले माफी दिइसक्यो अरे भन्ने पनि सुने।
हजुर।
मैले फोन गरेर सोद्धाखेरि
कसले माफी दिइसकेको भन्नुभयो? कसले माफी दिइसकेको?
होइन, मैले चाहिँ भाइलाई चाहिँ यो के हो तिम्रो भिडियो सिडियो गयो देखिन के हो भन्दाखेरि चाहिँ अनि अब दिदी कुरा गर्दा गर्दै उहाँको साउन्ड राम्रोसँग आवाज सुनेन। अनि त्यसपछि अब मलाई अब मेरो ठुलै माछाले आक्रमण गर्यो होला सायद, अब यो लफडामा किन लाग्नु भनेर मैले चाहिँ माफी दिएँ भने, माफी दियो भने त तिनीहरू पब्लिकमा माफी माग्नु पर्यो नि, एउटा व्यक्तिलाई उसलाई धम्काएर माफी दिने होइन नि।
मैले एउटा प्रश्न राखेँ यसमा, मेरो एउटा प्रश्न सबैजनालाई जसले जवाफ दिनुभए पनि हुन्छ। कुनै पनि एउटा व्यक्तिले कसैको विषयमा भण्डाफोर गर्छ, समाजमा एक किसिमको आतङ्क मच्चिन्छ, हो पनि, सबैजना सफर पनि गर्नुभएको छ, आतङ्कित हुनु भएको छ, मानसिक पीडा छ। त्यति हुँदा हुँदै कुनै पनि व्यक्तिले एउटा यो चिज एक्सपोज गर्यो, यदि उहाँले भनेको कुरा चाहिँ लिने हो भने राजनैतिक गठबन्धन, नाता गोता, कृपा दृष्टि के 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 हो, अब तपाईँको पद लोलुपता के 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 हो, म अहिले त्यसमा डिटेलमा गइनँ। ती कारणहरूले यस्ता भोलि मैले गरेँ भने मैले खुट्टा पछाडि सार्ने, हाम्रो सानो बाबुजीले गर्नु भने सानो बाबुजीले पछाडि चाहिँ आज गर्ने बवन्डर मचाउने, अनि सबैजना अगाडि बढेर सारा समुदाय बोल्न थालिसकेपछि चाहिँ पछाडि खुट्टा कमाउँदै पछाडि सर्ने हो भने यसले चाहिँ के सन्देश दिन्छ? हामी कता पुग्छौँ? त्यो गर्न हुन्छ समाजमा एउटा जिम्मेवार?
अब सचिवजी, कुरो के छ भन्दाखेरि प्रसन्न सङ्ग्रौलाले अहिले ओम भट्टराई र शिव मल्लको बारेमा नाम त यो पहाडमा एका थरीको मान्छेले भने यो चाहिँ त्यो ठिक गरिस् भनेर। अब उनको काम उसले के भनेको छ भने म ह्याकर हुँ भनेको छ। त्यो पनि कानुनी किताबमा चाहिँ पनि चाहिँ के भने कन्फ्युज हो अथवा कानुनी किताबमा त्यो पनि राम्रो होइन। अब यहाँ मान्छेले के भनेको छ भने तँ जेल
हजुर,
तँलाई कसैले रिपोर्ट गर्यो भने तँ जेल जान्छस् भनेर। जेल जानुभन्दा बरु फेसबुकबाट हटाइदिए बरु।
तर अहिलेको यो युगमा त तपाईँको यो भिडियो सबैले डाउनलोड गरेको छ, मैले डाउनलोड गरेको छु त्यो भिडियो।
मैले अपनाएँ ल लौ न, लौ न, लौ लौ न पाउन,
त्यो तपाईँको हटाएर त हट्दैन नि त त्यो चिज त, होइन?
त्यो त कहीँ पनि मेटिँदैन लुकाएर होइन, अहिले मेटेर र it's recorded.
एकदम छ, हामीसँग छ, सायद यहाँ guest हुनेहरूसँग पनि छ होला त्यो भिडियो, धेरैले डाउनलोड गरिसकेका छन्। अब त्यसले हटाएर अर्थ राख्छ र?
त्यो पाउन। अब त्यो चाहिँ मैले खोजिरहेको छु।
एकदम हामी पठाउँछौँ। हजुर,
अब यो विषयलाई हेर्नुहोस्, अहिले हामीले यो रात्रिकालीन जति लामो लम्ब्या पनि हुन्छ, अब कन्क्लुजनमा हामी जाँदाखेरि अब मैले चाहिँ 2 मिनटमा भन्नु पर्दाखेरि अब धेरै लामो पनि नगरौँ।
म यहाँलाई एकै सेकेन्ड रोक्छु, म रोक्छु एकै सेकेन्ड। म केही दर्शकहरूको कमेन्ट लिन्छु, त्यसलाई पनि समेटेर जवाफ दिनु होला है त।
ओके, हुन्छ।
सानो घिमिरे अधिकारी शान्ताले, म पछाडिबाट जाँदैछु किनभने मेरो फोनमा यो देखिराखेको छैन सबै। घिमिरे अधिकारी शान्ताले भन्नुभएको छ सानो बाबु नाम भन्नु पर्यो भनेर भन्नुभएको छ, जुन अघि आइसिसीले नियुक्त गर्यो भन्नुभयो, उहाँको नाम भन्नुभएको होला। लक्ष्मण भण्डारीले भन्नुभएको छ सानो बाबुजीका कुरा गाउँका पुराना फटाहरू जस्तो लाग्यो भनेर भन्नुभएको छ, सायद नाम नभन्नुभएकोले उहाँ यसो भन्नुभएको होला। रिन्जी शेर्पा भन्नुभएको छ डर छैन भने भनिदिनुहोस् नत्र बोल्दै नबोल्नुहोस् भनेर भन्नुभएको छ उहाँले। त्यसै गरी राजन पन्त्रजीले चाहिँ yes where is the video posted originally in the exposures post भनेर भन्नुभएको छ। त्यो विषयमा भर्खर यहाँले हाम्रो गेस्टहरूबाट सुनिसक्नुभयो। समीर जोशीले भर्जिनियाबाट लेख्नु भएको छ is this all चोर चोर मौसेरा भाइ भनेर भन्नुभएको छ। त्यसै गरी नेपाली आर तारा, उहाँ पनि पत्रकार हुनुहुन्छ, उहाँले लेख्नु भएको छ नाम भनिदिनु भए हुने थियो भनेर भन्नुभएको छ। राजन पन्तले लेख्नु भएको छ about Badal Thapa the one who reveal two names can say ask him भनेर भन्नुभएको छ। त्यसै गरी राजन पन्तले अर्को एउटा कमेन्ट गर्नुभएको छ to make anyone criminal and make them subject to legal punishment, go to court, take them to court. All wrongdoers must be accountable, not just one or two. That would be golden day for NRN in the US भनेर भन्नुभएको छ। त्यसै गरी लोकलामा हजुर हजुर
हजुर, एकैछिन म यहाँ रोकेँ है सचिवजी, तपाईँलाई यहाँ जुन नाम भनिदिनुहोस्, नाम भनिदिनुहोस्, नाम भनिदिनुहोस् भनेको जुन दोहोरिराखेको कुराहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, यदि कोही व्यक्ति शङ्काको घेरामा छ र त्यो शङ्कामा घेरामा भएको व्यक्तिको विभिन्न तरिकाबाट चाहिँ त्यो पत्ता लगाउन एकदमै सजिलो छ होइन, त्यो गाह्रो कुरा होइन। अब उहाँले नाम भन्नुभए पनि नभए पनि कस्तो भने नि, यदि आधिकारिक संस्थाले चाहिँ शङ्कास्पद व्यक्तिहरूको निगरानीमा राखेर चाहिँ उनीहरूको यो जुन एकाउन्टहरू छ त्यसबाट चाहिँ यो कुरा ट्र्याक गर्ने हो भने विदिन तपाईँको 3 मिनट्समा यो कुरा पत्ता लगाउन सक्छ। उहाँले गरेको हरेक यो चोरी, यो जुन आतङ्क छ त्यो पत्ता लगाउन 2 मिनट पनि लाग्दैन।
हजुर हजुर एकदमै सही भन्नुभयो।
मैले भन्नु खोजेको जुन शङ्का हाम्रो नेपाली समुदायले जुन शङ्काको घेरामा राखिएका व्यक्तिहरू छन्
ओके,
हजुर
उनीहरूलाई चाहिँ यो साँच्चै लिगल केसमा जाने हो भने लिगल्ली उहाँहरूले त्यो आफ्नो एउटा त्यो केरकारमा परिसकेपछि आफ्नो हरेक कुरा त्यो भनौँ न निकायमा बुझाउनु पर्ने हुँदाखेरि निकायले चाह्यो भने 2 मिनटमा त्यो सबै कुराहरू प्रमाणसहित पत्ता लगाउन सक्छन् भन्ने एउटा जानकारी मात्र गराउनु खोजेको।
हजुर धन्यवाद।
म सिजन भाइ, म एकछिन सचिवजी म काटेँ, मैले तपाईँको कुराहरू पनि सुनेँ मैले।
हजुर
अब दुईवटा कुराहरू म भन्न चाहन्छु 2 मिनटमा। हाम्रो शैलीजीले भनेको थियो, अब लेट पनि भयो, म ड्राइभिङ 1 घन्टा ड्राइभिङ पनि गर्नुपर्छ।
हजुर हजुर हजुर
त के भने म के भन्न चाहन्छु भने अहिले हाम्रो अहिले छलफल तपाईँको चिन्ता, तपाईँको अब आइतबार दिन आफ्नो यति महत्त्वपूर्ण समय पनि तपाईँले चाहिँ के भने यति हामीलाई भेला गरेर जुन खालको चाहिँ चिन्ता चासो तपाईँले चाहिँ समुदायको निमित्त गर्नु भएको छ, त्यो चाहिँ प्रशंसा गर्ने शब्दहरू छैनन् सचिवजी, सिजन भाइ।
हजुर,
अब अर्को कुरो के छ भन्नुहुन्छ भने आजको चिन्ता भनेको चाहिँ पोलिसकेको मान्छे, डामी चाहिँ नि पुगिसकेको मान्छे, बाहिर आइसक्यो, टेक्निकली बाहिर आइसकेको र चाहिँ अस्ति प्रसन्न सङ्ग्रौला भाइले चाहिँ के भने विभिन्न टेक्निकली प्राविधिक हिसाब किताबले चाहिँ मान्छे तोकिसकेपछि अब ती मान्छेहरूको बारेमा अब एनआरएनबाट कस्तो खालको चाहिँ कारबाही अथवा चाहिँ उनीहरूले चाहिँ कस्तो खालको चाहिँ स्टेप चाल्छ भन्ने एउटा चासो छँदैछ। त्यो मान्छेहरूलाई कसरी कारबाही गर्न जाने भन्ने चासो छँदैछ। त्यो चासो चिन्ता हाम्रो बिचमा छँदै पनि भयो। अरू अर्को कुरो के आयो भने ती साना माछाहरूलाई समातेपछि ठुला माछाहरू आउँछन्। हाम्रो के भने प्रहरीको उसमा गइसकेपछि इन्भेस्टिगेसन गइसकेपछि ती मान्छे सबै तानिन्छ।
एब्सोल्युटली।
जाने को त?
कारण के छ भने चाहिँ बिहान मलाई एथेन्टिक सोर्सले के भन्यो भन्दाखेरि बादल थापाबाट भेट्ने भन्ने मान्छे म पनि हो। अनि मैले चासो राखेको थिएँ, मैले के हो यो भन्दाखेरि चाहिँ मान्छे तोकेर चाहिँ के फलानु भनेपछि मैले के भन्न चाहेँ, म पनि जिम्मेवार मान्छे, अब कसैले भने भरमा म आज फ्याट्टै यो फोरममा संसारले हेरिरहेछन्, म व्यक्तिको बारेमा त्यसरी चाहिँ लेग बुलिङमा अथवा इन्टरफियरमा नजाउँ कि भन्ने खालको म रोकिया मात्रै कुराहरू हो।
हजुर
र जति मैले म्यासेज पाएँ बिहान, मैले चाहिँ अब तपाईँहरू हामीले फिगर आउट गरिसकेका छौँ को भन्ने कुराहरू, तर उहाँ हुनु पनि सक्नुहुन्छ, नहुनु पनि सक्नुहुन्छ, अथवा हो पनि होला, अब यो भन्न सकिँदैन नि त। फेरि बादल थापा भन्ने मान्छेको अहिले एकाउन्ट एक्टिभ पनि छैन।
हजुर
फेरि अहिले मैले देखेँ, मैले हेरेँ, मैले एक्टिभ
हजुर हजुर त्यो एनआरएनको चुनाव ताका एक्टिभ हुने गर्छ त्यो चाहिँ।
ए त्यो मैले ट्राई तिन चारपल्ट ट्राई गरेँ, त्यो चाहिँ एक्टिभ छैन, त्यसमा देखिएन, कमी देखिएन
ओके,
हजुर
होइन। अब यो के छ भन्नुहुन्छ भने यो समस्या सबैको समस्या हो।
हजुर
हाम्रो शैलेशजीको मात्रै समस्या होइन, सुनिलजीको मात्रै समस्या होइन, सृजन भाइको मात्रै समस्या होइन, हाम्रो सचिवजीको मात्रै समस्या होइन, मेरो मात्रै समस्या होइन। किन हामी चिन्ता चासो गरिरहेको छौँ भन्दाखेरि हामी यही समुदायको निमित्त, समुदायको अधिकारको निमित्त हामी लडिरहेछौँ, लेखिरहेछौँ, बोलिरहेछौँ। अब सचिवजीले आफ्नो प्रस्पेरिटी, आफ्नो समृद्धिको लागि ठाउँ ठाउँमा राखेर पनि आफ्नो कमाई, आफ्नो बिट किरण तारण सबै कुराहरू आफ्नो ठाउँमा राखेर पनि समाज सोसाइटीलाई उहाँले त्यो खालको गरिरहनु भएको छ। मैले फेरि पनि भने म धन्यवाद चाहिँ हुनुहुन्छ, पात्र हुनुहुन्छ हाम्रो सचिवजी। र साथसाथमा आज मलाई त शैलीजीसँग पनि भेटघाट गर्ने मौका मिल्यो।
हजुर, यो हाम्रो कार्यक्रम लामो भइसकेको छ, यति भनिदिनुहोस्।
अब हाम्रो सुनिलजीको एकदम उहाँको गीतै मनपर्छ मलाई, सुनिलजीको।
हजुर
मलाई बडा एक्लै बसेर माइकमा
हजुर, हामी विषयमा चाहिँ रहौँ न, हामी फेरि यो कुराकानी हामी अफलाइनमा पनि गर्न सक्छौँ।
Okay.
सानो बाबुजीको अन्तमा केही भन्नु छ यहाँको अन्तिममा?
यही हो। अब तपाईँहरू छ यसलाई चासो अब बेलुका शैलेशजीले भने जस्तै बेलुकासम्म कुरो उहाँहरू हुन्छ।
Exactly.
हजुर
फेरि तपाईँहरू यो गर्नको निमित्त फेरि हामी एउटा खालको चाहिँ के कमिटमेन्ट गरौँ भन्दाखेरि अब यसलाई फलोअप गरौँ, यसलाई मिसनको
हजुर
Exactly.
रूपमा लिएर जाउँ।
Oh,
हजुर
यो मिसन, यसलाई हाम्रो मिसन पुरा नभएसम्म हामी Never give up.
exactly. Continuous.
हजुर, हस् हस्, धन्यवाद।
Yeah.
सुनिलजी के भन्न चाहनुहुन्छ अन्तिममा?
बस, thank you.
हजुर, अन्त्यमा के हो भने अब आज एनआरएनको बैठक बस्दैछ होइन।
हजुर
पहिलो कुरा उहाँहरूका पदाधिकारीहरू, जिम्मेवार पदाधिकारीहरू नै समावेश भएको कुराहरू सुनियो होइन।
हजुर
पहिलो उहाँहरूको कर्तव्य त्यसको चाहिँ के हो त्यो कुरा होइन, त्यसमा चाहिँ उहाँहरूले निर्णय गर्नु पर्यो। पहिलो कुरा, यदि उहाँहरूको कमिटीले दोषी आफ्नो नजरबाट कारवाही गर्दाखेरि दोषी देख्छ भने कानुनी उपचारको लागि लैजानु पर्यो त्यो कुरा है।
हजुर हजुर
Thank you.
यसरी कानुनी रूपमा लगिसकेपछि त्यो उहाँले भने जस्तो ठुला माछा पनि त्यहाँ तानिन्छ।
Absolutely.
हजुर, तर आफै तानिने सम्भावना हुँदा त लाने नलाने भन्ने पनि त्यहाँ एउटा छ नि त होइन, तपाईँको आशंका?
अब दोस्रो पक्ष, यदि उहाँहरूले लग्नु भएन भने समुदाय त छ नि त यस्ता भिक्टिमहरूको लागि फ्री अफ कस्ट
हजुर, कसले नेतृत्व इन्जाले लिन तयार छ त्यसको लागि? यदि एनआरएनले के पनि गरेन भने तपाईँहरू अन्तर्राष्ट्रिय पत्रकार सङ्घ, पत्रकारहरूको पनि अफकोर्स हाम्रो पनि सञ्चारकर्मी पत्रकार सबैको भूमिका हुन्छ। यदि कसैले निर्णय लिएन भने इन्जाले त्यो तपाईँको स्टेप लिन, नेतृत्व लिन तयार छ?
होइन, यसमा नेतृत्व लिने भन्ने कुरा होइन, यो सबै सामुदायिक समस्याका कुरा हो।
तर कसैले त लिनु पर्यो नि त, तपाईँको कसैले त एक्स्ट्रा बर्डन लिएर अरूलाई सँगसँगै लानु पर्यो नि त।
सुन्नु भन्दैछु, त्यसमा एउटा अहिले म अलिकति छुट्याएँ भन्नको लागि म थपिहाल्छु।
हजुर
यसमा यस्ता यस्ता एजेन्सिजहरू छन्, त्यो एजेन्सिजकोमा पहुँच बढाउने र हाम्रो भिक्टिमहरूलाई सपोर्ट प्रोभाइड गर्नको लागि हो यिनीहरूले पहल गर्न सक्छ।
हजुर हजुर हजुर,
त्यसमा यो लिडरसिप हुनुपर्ने, ऊ लिडरसिप हुनुपर्ने भन्ने कुनै त्यसले मान्यता राख्दै हामी एउटा टिम भएर, सबै समुदायको एउटा टिम भएर यो आवाजलाई बुलन्द गरेर अगाडि बढ्यो भने राम्रो
होइन कसैले त ल गरौँ है भनेर त भन्नु पर्यो नि त, सबैले गर गर भनेर अर्काको टाउकोमा थोपर्नु पनि त भएन नि। समुदाय भनेपछि ल अब कसैले लिन चाहनु हामी सबै मिलेर गरौँ भन्ने कोही त निक्लिनु पर्यो नि त।
होइन। त्यो हो तपाईँले भनेको कुरा हो, त्यो लिन सकिन्छ कि समुदायलाई आह्वान गर्न सकिन्छ।
हजुर
जुन सङ्घ संस्थाहरू हुनुहुन्छ समुदायमा, ल सङ्घ संस्थाहरू अब हामी एक्टिभ भौँ र यस्ता कुराहरूमा अवेरनेसका कामहरू हामी अगाडि बढाउँ होइन, साइबर सेक्युरिटीका ट्रेनिङहरू दिन लागौँ, कानुनी उपचारको लागि फलाना फलाना ठाउँमा चाहिँ हामी जाउँ होइन।
हजुर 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 हजुर
त्यो किसिमको एउटा अवेरनेसका चाहिँ कामहरू गर्न किन नसक्ने, मजाले सकिन्छ। यिनीहरूले लास्ट इयर मात्रै नै साइबर सेक्युरिटीको ट्रेनिङको लागि जाउँ भने आह्वानै गरे आउँछ।
हजुर हजुर भन्नुभएको थियो। हजुर एकदम। हजुर, अब सृजनजी अन्त्यमा केही भन्न चाहनुहुन्छ? म दर्शकहरूको कमेन्ट पनि लिन्छु एकैछिनमा।
हजुर, अब हजुर अन्तमा अब म चाहिँ के भन्न चाहन्छु भने कोही पनि यस्तो आपराधिक गतिविधिहरू भइराख्दाखेरि अब मैले कसैलाई व्यक्तिगत रूपमा अपराध भनेको छैन।
हजुर
जुन घटनाहरू आयो त्यो घटनाले जसलाई दोषी बनाएको छ र जसले दोष दिएको छ त्यो घटनाहरूलाई चाहिँ अब एउटा जिम्मेवार संस्था, जुन संस्थामा हाम्रो भने नि अघि पनि भने हाम्रो देशको कनेक्सन जोडिएको छ, हामी सम्पूर्ण परिवारहरूको, मेरो लगायत शैलेश दाई लगायत सम्पूर्ण हाम्रो भनौँ न परिवारहरूको चाहिँ एउटा सम्बन्ध जोडिएको छ। त्यस्तो संस्थाहरूमा चाहिँ कोही पनि कसैले पनि यस्ता गलत कदमहरू, यस्ता गलत क्रियाकलापहरू गरिरहेको छ भने त्यसलाई तुरुन्तका तुरुन्तै अब रोकिनुपर्छ। यसको लागि कडाभन्दा कडा कदम पनि चाल्नुपर्छ। र अब यो फेरि चाल्नुपर्छ भन्दैमा अब हामी घरमा मौन बस्दैमा पनि यो परिवर्तन हुँदैन। त्यही भएर सबैले बोल्नु पर्यो, आफूले देखेको, शैलेश दाइले अघि पनि भन्यो, देखेको कुराहरू भनौँ। अब एटलिस्ट आफूले बोल्न सक्दैन भने पनि बोल्न सक्नेलाई साथ दिउँ, होमा हो मिलाउँ। यसरी चाहिँ एउटा एउटा हामी सबैको एउटा साझा सङ्गठन, जुन सङ्गठनले लाखौँ नेपालीको एउटा भविष्य कोर्न सक्छ, एउटा हाम्रो अवसरलाई यसले चाहिँ सृजना गर्न सक्छ, हाम्रो भोलि आउने एउटा हक अधिकारलाई कुण्ठित हुन दिँदैन। विभिन्न राज्यहरूसँग एउटा विभिन्न निकायहरूमा चाहिँ हाम्रो एउटा सामूहिक आवाजलाई यसले बुलन्द बनाउँछ। यस्तो एउटा महत्त्वपूर्ण संस्थामा भइरहेको यस्तो एउटा आज भोलि जुन एउटा घटना घट्यो, त्यो घटनाले जुन समुदायमा एउटा भएको छ त्यसलाई चाहिँ निभ्न नदिउँ। यो दियो जुन तपाईँले आज बाल्नुभयो यसलाई चाहिँ निभ्न दिनुहुन्न। यो उज्यालोले त्यो कालो रात, त्यो अन्धकार रात किन नहोस्, त्यो अँध्यारोलाई चाहिँ यो दियोले हामीले अरू दियोहरू बालेर चाहिँ उज्यालो ल्याउनै पर्छ हाम्रो समुदायमा। यो नल्याइकन चाहिँ यहाँ हामीले कुनै पनि एउटा सपना देख्नु, यहाँ आएर चाहिँ हामीले कुनै पनि एउटा नेपाली समुदायले केही गर्ला अथवा केही बन्ला भन्ने सोच्नु चाहिँ यो एकदम हाम्रो एउटा दिवा सपना मात्र हुन्छ। त्यही भएर म सम्पूर्ण साथीभाइहरू, सम्पूर्ण सञ्चारकर्मीहरू, सम्पूर्ण अधिकारकर्मीहरूलाई खालि खादामालामा त्यो एउटा भाषण माइकमा गरेर त्यसरी होइन, यस्तो समाजको जल्दो बल्दो विषयमा चाहिँ एउटा एक पाइला अगाडि सारेर तपाईँले आफ्नो जिम्मेवारी निभाउनको लागि चाहिँ अगाडि बढ्नुहोस्। हामी सबैजना हातेमालो गरेर यस्तो समस्याहरूमा चाहिँ एक भएर सुनिल दाइले भन्नुभएको जस्तै कसैलाई अगाडि जिम्मेवारी लिनु जरुरी छैन। हामी सबैजना जागरुक भएपछि यस्तो कुराहरू त आफै समाधान हुन्छ नि। त्यही भएर हामी सबै हातेमालो गरौँ र यो निर्णय पनि पुऱ्याउँ र निर्णयपछिको घटनाक्रमहरूलाई पनि यसरी नै हामी निरन्तरता दिउँ भन्न चाहन्छु।
हजुर, धन्यवाद। इन्दिराजी, के भन्न चाहनुहुन्छ अन्तिममा? आधा घन्टापछि कार्य समितिको मिटिङ बस्दैछ एनआरएनए अमेरिकाको, यहाँले के भन्न चाहनुहुन्छ?
दिदीको म्युट भयो,
एनआरएनए अमेरिकाको जुन बस्दै गरेको कार्य समितिलाई अथवा समुदायलाई अन्तमा के भन्न चाहनुहुन्छ? यहाँको आवाज आइरहेको छैन।
दिदीले म्युट गर्न
ए अहिले मैले सबैले भनेको सुने, सुनिल मणिजी अनि सृजनजी, हाम्रो शैलेशजी, सानबाबुजीले मैले भनेको यो अगाडि बढाउनु भयो होइन। सचिदीले यो अरू जस्तो गरेर डिसमिस गर्ने होइन, हामी साथ दिन्छौँ। हरेक महिलाहरूको यहाँ परेको घटनाहरू उनीहरू अगाडि आउन नसक्नु भन्यो भने उनीहरूको आफ्नो पनि गल्ती हुन्छ होइन। सुनाउने म त फेरि एकदम काउन्सिलिङ गर्छु क्या, सबैले मलाई, मैले आफै नहेरेको पनि आज यस्तो भएछ भने सुनाउँछ न, हेर्नुपर्ने हुन्छ। यो समाजमा यो वेस्ट अफ टाइम गइरहेछ। अब सुनिल मणिजीले भने यस्तो समयमा ट्रेनिङ दिनुपर्छ। आजको हामी सुनौँ के बहस आउँछ एनआरएनबाट होइन, के कुरा आउँछ, निर्णय आउँछ। यो निर्णय धर्मको हुन्छ, अवश्य हुन्छ, तर भए पनि एनआरएनले अब यस्ता व्यक्तिहरू के छ उनीहरू पनि अगाडि लाग्नु पर्यो।
हजुर
हामी पनि एनआरएन मान्छे हौँ होइन, हामी नेपाली भएर चाहिँ म चाहिँ छोड्नेवाला छैन हेर्नु।
हजुर हजुर
र म भन्ने बेला अहिले भन्नुभयो नि सानुवालजीले, अब बाह्र चलाउने नेभर भन्छन्, छातीमा हात राखेर भन्नु कतिजनाले, म अहिले भन्छु कतिजनाले त यो अर्को आइडीबाट हाम्रो सानुवालजीले पनि चलाउनुहुन्छ भन्छन् होइन।
हजुर हजुर
अब अर्काले भनेको भरमा नहिँडौँ होइन, त्यो किनभने आफूले प्रुफ भेटाएको मान्छेलाई मात्रै हामीले चाहिँ प्रुफ पनि हो कि होइन भन्ने चाहिँ अहिले तपाईँले एउटा अहिले तपाईँले एफबिआई एउटा तपाईँले अहिले प्रोसेस पुलिसलाई जान्नुभयो भने सबै कुराहरू निस्किन्छ हेर्नु।
हजुर हजुर
यहाँ सकेसम्म हामीले यसलाई समाधान गर्ने कसरी गर्ने भन्ने कुरा लागु होइन भने जाने हो, अगाडि बढ्ने हो।
हजुर हजुर
योजनालाई चाहिँ कठारमा समात्नुपर्छ अनि मात्र निर्मूल हुन्छ।
हजुर म शैलेशजीको,
न त भने यो बिगबिगी तपाईँले अब 200वटा संस्था, 300 संस्था, 400 संस्था खोल्छ, मान्छेको विकृति बढ्छ, अनि तपाईँको अनि काम गर्ने होइन, अर्काको खुट्टा तनातन, अरू उसको भनाभन, उसको तहस नहस, पारिवारिक तहस नहस, सबै यस्तो कुराहरू अगाडि बढ्छ। म चाहिँ यही हो, मैले चाहिँ सजिलो अगाडि साथ दिने हो, हजुर अब हिँडिहालेँ, हिँडेपछि अगाडि बढ्ने हो, त्यही।
हजुर हजुर, धन्यवाद इन्द्रजी यहाँलाई। अब म शैलेशजीकोमा आउनुभन्दा पहिले म दुई चारवटा कमेन्ट लिन चाहन्छु। म फेरि पनि भन्दैछु, म पछाडिबाट गइरहेको छु अहिले। एनआरएनए केन्द्रको कुनै प्रतिक्रिया छ? एनआरएनए अमेरिकाले केही गरेन भने समुदायका तपाईँहरू जस्तो अगुवा के गर्नुहुन्छ भनेर राजकुमार थापाले सोध्नु भएको छ। त्यसै गरी लक्ष्मण भण्डारीले दुधको दुध पानीको पानी गरेर गलत प्रवृत्तिको भण्डाफार गरौँ भन्नुभएको छ। योगेश्वर कार्कीले we individual जसले गरे पनि हुन्छ भनेर भन्नुभएको छ। र यो पढ्दै गर्दा म के पनि भन्न चाहन्छु भने यो कार्यक्रम अघि मैले हेर्दाखेरि 250 जनाले हेरिराख्नु भएको थियो। तपाईँहरू यदि यो विषयमा साँच्चै नै सिरियस हुनुहुन्छ, साथ दिन्छु भनेर कमेन्ट गरिराख्नु भएको छ भने कमसेकम तपाईँहरूको जिम्मेवारी एउटा सेयर तपाईँहरूको जिम्मेवारीमा पक्का पनि पर्छ, किनभने 250 जनाले सेयर गरिदिनु भयो भने यसले धेरैमा मेसेज पुग्छ। त्यसैले तपाईँहरूको जिम्मेवारी पनि मैले तपाईँहरूलाई ले गर्नुपर्छ भनेर पनि जानकारी गराएँ। त्यसै गरी उद्धव खनालले लेख्नु भएको छ, एनआरएनएलाई बदनाम गराउने अपराधीहरूलाई नछोडौँ है भनेर भन्नुभएको छ।
त्यसै गरी मैले केही कमेन्ट मात्र लिएँ, कार्यक्रम धेरै लामो भइसकेको हुनाले, र यो जुन यो म मोबाइलबाट हेरिराखेको छु पुरा कमेन्टहरू पनि यतिखेर देखिरहेको छैन। त्यसैले अब पृथ्वी खनालले लेख्नुभएको छ, it is open secret, everyone knows about the activities of NRN, but सबै तै चुप मै चुप हो भनेर भन्नुभएको छ। मैले यति मात्र देख्न सकेँ, सरी, मलाई माफ गर्नु होला, योभन्दा धेरै कमेन्ट मेरो यो स्क्रिनमा आइराखेको छैन। अब म शैलेशजीलाई सोध्न चाहन्छु, उहाँको जवाफ दिँदै आफ्ना कुराहरू राखेर टुङ्ग्याइदिनु होला।
हजुर, धेरै धेरै धन्यवाद सच्ची मैनाली बहिनी। अब मूल कुरा हामीले जे जति कुराहरू रोगहरू चाहिँ देखिरहेको छौँ होइन, महामारी देखिरहेको छौँ, राजनैतिक महामारी हुँदै जुन यहाँ भित्र छिर्यो, यसको जड भनेको दलगत राजनीति हो। मैले प्रारम्भदेखि यो महामारी एपिडेमिक भनेको अहिले हेर्नुभयो, पात्र चरित्र व्यक्ति हेर्नुभयो भने पनि त्यही भातृ सङ्गठनमार्का मान्छेहरूले एक अर्कालाई रिभेन्ज लिएको कारणले सिर्जित समस्या हो निश्चित रूपमा। त्यसकारण आम मान्छे, बृहत मान्छे जब यहाँ आउँछ यसको शुद्धिकरण आफसे आप हुन्छ। त्यसो भनेर हामी चुपचाप लाग्नु हुँदैन। हरेक घटनाहरू अपराधजन्य हो, तर हामीले उनीहरूलाई अपराधी भन्ने त्यो दुस्साहस गर्न हुँदैन, त्यो अराजकता हामीभित्र पाल्न हुँदैन। अब दुईजनालाई दाबी गरेर प्रसन्नले भनिसकेपछि हामीले नाम भन्यौँ, अब उहाँहरूलाई पनि बोल्ने सुनिने मौका दिनुपर्छ।
मैले
अब आजको मिटिङमा के भन्नुहुन्छ त?
यहाँलाई बिचमा रोकिहालेँ। मैले आरोपित शिव मल्लजीलाई कन्ट्याक्ट गरेको थिएँ, हिजो गर्ने भनेको थियौँ हामीले कार्यक्रम।
हजुर
उहाँले के भन्नुभयो भने यो कार्य समितिको मिटिङले के गर्छ हेरौँ, तपाईँले यो अवसर दिनुभएकोमा धन्यवाद र त्यसपछि बोल्नु पर्यो बोलाउला भन्नुभयो।
हजुर
ओम भट्टराईजी जो आरोपित हुनुहुन्छ उहाँलाई पनि मैले कन्ट्याक्ट गरेको थिएँ, उहाँले पहिले ओके भन्नुभयो, आउँछु भन्नुभयो र पछि उहाँले के भन्यो भने सोमबार बिहान मेरो वकिलसँग अपोइन्टमेन्ट छ, त्यसपछि कुरा गरौँला समथिङ यस्तै केही भन्नुभयो।
हजुर,
मैले उहाँहरूलाई पक्का पनि कार्यक्रममा बोलाएको भने पक्का पनि थिएँ, यो जानकारी गराउन चाहन्छु।
निश्चित रूपमा।
हजुर
त्यसकारण अब हामीले सबैले बोल्ने, सुनिने र अन्तिम अवसर सबैलाई दिनुपर्छ। फाँसीमा चढाउनु अगाडि त तिम्रो अन्तिम इच्छा के छ भनेर सोध्ने चलन छ अरे, यो त सामान्य माइनर मिस्टेकहरू हो र जघन्य अपराधको शैलीमा गऱ्यो भनेको मात्रै राजनैतिक ताबेदारी थुप्रै नियतले साना भुराहरूलाई निरन्तर ठुला माछाहरूले फसाएको अवस्था हो।
हजुर
अब म भन्छु यही च्यानलबाट त ठुलो माछाहरूसम्म जानुपर्छ। हार्ड ड्राइभको कुरा हामीले खोतल्नुपर्छ, प्रमाणहरू यथेष्टभित्र छ। अहिले 2093को जहिले पनि कुरा किन गर्छ, आफै समितिमा बसेर केही गर्न सकेन भनेर औला मसाएर फर्काइरहेको छ। तर मसँग प्रमाणहरू, जस्टिफिकेसनहरू छ। म त्यो मुद्दालाई निरन्तर केन्द्रमा पनि लेख्छु र तपाईँहरू सामु पनि ल्याउँछु। अब ठुलो माछा पक्रिनलाई हामी कसिएर लाग्नुपर्छ। मैले आज यति भने, अब उहाँहरूको निर्णय पर्ख्यौँ अनि विमतिहरू के कसरी अगाडि जाने हो जुटेर जाउँ। अन्तमा सञ्चारकर्मी साथीहरूलाई म विनयशील भएर भन्छु, नेजा इन्जा यावत कुराले एक आपसमा द्वेष नगरौँ। अघि मैले सुरुमै पनि भने, जहिले पनि प्रतिक्रियावादीहरूको अघोषित मोर्चा हुन्छ। तपाईँ हामीलाई लडाउँदाखेरि उनीहरूको आयु लामो जान्छ, कुकर्म निरन्तर गर्न पाउँछ। त्यसकारण हामी इस्यु वाइज जुटौँ, सधैँ वनभोज खाएर सँगै जोडिएर बस्नुपर्छ भन्ने छैन, तर इस्यु वाइज हामी सँगै काम गरौँ, यो समुदायलाई अगाडि बढाउन सकिन्छ। Let's do it. यति भने मैले। Thank you so much.
हजुर, धन्यवाद यहाँहरू सबैलाई। यतिखेरसम्म यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि म धन्यवाद दिन चाहन्छु।
अब सकौँ
दर्शकवृन्द, अब भन्ने कुराहरू एनआरएनको विषयमा, गैर आवासीय नेपाली सङ्घको विषयमा भन्नुपर्ने कुराहरू धेरै छन्, धेरै गुनासाहरू छन्।
सचिवजीको डिस्कनेक्ट भयो नि।
पब्लिकको पनि धेरै वितृष्णा छ यो संस्थाप्रति। यो वितृष्णा किन भयो त भन्दा यसमा आबद्ध पदाधिकारीहरूले यो हाम्रो संस्थालाई राम्रो र हाम्रो बनाउनु भन्दा पनि आफ्ना भाडाका टट्टुहरू पाल्ने, फेक आइडी बनाएर विभिन्न पदाधिकारीहरूका आफ्ना विरोधीहरूका चरित्र हत्या गर्ने लगायतका जति पनि हरकतहरू उहाँले गर्नुहुन्छ, संस्थै कब्जा गर्ने सम्मका हरकतहरू जुन भएको छ, ती सबै हरकतहरूको कारण र यो यसले आम एनआरएनको समस्या नबुझ्ने प्रयास गर्यो नगरेको छ। र अझ भन्नुपर्दा यो त एउटा धनीहरूको क्लबको रूपमा विकसित हुँदै गएको संस्था भन्दा पनि फरक पर्दैन। कतिले भन्नुहोला सच्ची नकारात्मक भयो भनेर भन्नुहोला। हिजोको मैले पोस्ट गरेको कमेन्टमा पनि लेख्नु भएको छ र मैले भनेको छु, तपाईँहरू राम्रो काम गरेर त देखाउनुहोस्। तपाईँहरूले राम्रो काम नगरिरहँदाखेरि हामीले चाहिँ जबरजस्ती भनिदिनु पर्ने तपाईँहरूको यो संस्था राम्रो छ, यस्तो छ भनेर। हामीले गत निर्वाचन अगाडि सच्चीको साथमा भनेका थियौँ कि यो प्रोटोकल कुनै पनि प्रोटोकल बिना, तपाईँहरूले कुनै पनि तयारी बिना जुन डेटाहरू सङ्कलन गर्दै हुनुहुन्छ त्यो डेटाहरू लिक हुन्छ है, चुहावट हुन्छ है भनेर भनेका थियौँ, गोपनीयता भङ्ग हुन्छ है भनेका थियौँ। वास्तवमा अन्तत त्यही भयो पनि। त्यही बोलेको कारणले एनआरएनए अमेरिकाका नेतृत्व तहबाट लगाइएका भरौटेहरूले बारम्बार हाम्रो कार्यक्रममा साङ्गठनिक रूपमा आक्रमण गरे र केही समयको लागि हामीले कार्यक्रम चलाएनौँ पनि, त्यतिसम्म दुःख दिए भने यसरी समुदायलाई नै आतंकित बनाउने मान्छेहरू एनआरएनए अमेरिकाभित्र पक्का पनि छन्। सानुबाबु सिलवालले पनि भर्खर भनिसक्नु भएको छ कि आइसिसीबाट भर्खरै बादल थापा नाम गरेर फेसबुक आइडीबाट सम्पूर्ण अमेरिकी नेपाली समुदायलाई आतंकित बनाएको मान्छेलाई आइसिसीमा मनोनित गरेको छ भनेर पनि भनिसक्नुभयो। अब यति देख्दाखेरि तपाईँ हामी बोल्ने कि नबोल्ने, यदि हामीले नबोल्ने हो भने कसरी यो संस्था हाम्रो हुन्छ, कसरी यो संस्था राम्रो हुन सक्छ? हामीले सृजनजीले भन्नुभएको जस्तो यदि हामीले आफू गर्न सक्दैनौँ भने पनि बोल्नेहरूलाई यहाँहरूले साथ दिनुहोला र बोल्नेहरूलाई साथ दिनुहोला र हामी सँगसँगै तपाईँहरू जसले राम्रो काम गरिराख्नु भएको छ, no matter who they are, उहाँहरूलाई सदा समर्थन गर्नुहोला। र अहिलेको विषयमा पनि एनआरएन अमेरिकाका नेतृत्वहरू जसले यस्ता भरौटेहरू पालेर राखेका छन् उनीहरूलाई मैले यी दुईजनालाई मात्र भनेको छैन, आरोपितहरूलाई मात्र, कतै न कतैबाट बचाउने प्रयत्न पक्का हुन्छ र त्यसको विरुद्ध हामी सबैले एक भएर बोल्नुपर्छ, एक आवाजमा बोल्नुपर्छ। कसले बोल्यो नहेर्नु होला, तपाईँको दुश्मनले बोलेको छ भने पनि राम्रो कामको लागि यहाँहरूले सदा साथ दिनुहोला। र जब एनआरएन अमेरिकाले राम्रो काम गर्छ त्यतिखेर हामी सबै मिलेर ताली पनि पड्काउनुपर्छ। तर जबसम्म नराम्रो काम गर्छ कुनै बाध्यताले, राजनैतिक गठबन्धनका कारण या विभिन्न कारण चाहिँ हामीले बोल्नको लागि पछि हट्नु हुँदैन। र एनआरएनए अमेरिकाका जिम्मेवार पदाधिकारीहरूले पनि यसै गरी आफ्ना जिम्मेवार पदमा रहेका पदाधिकारीहरू अथवा चुनाव जित्नको लागि जुन किसिमले संस्थै कब्जा गर्ने खालका हरकत गर्दै जानुभयो भने पक्का पनि एनआरएनए अमेरिकाको अस्तित्व चाँडै नै सकिनेछ भन्ने कुरामा कसैलाई पनि शङ्का छैन। किनभने विकृति यति बढिसकेको छ कि मान्छेहरूमा वितृष्णा यति जागेको छ, तपाईँहरूले देख्नुभएको छ अहिले पनि अदालतमा मुद्दा विचाराधीन छ। त्यसैले धेरै कुराहरू छन् एनआरएनए अमेरिकाको विषयमा गर्नुपर्ने, चित्त नबुझेका गुनासाहरू आम पब्लिकका, ती विषयहरूलाई हामी भविष्यमा लिएर आउँदै गरौँला। अहिलेलाई भने यो जुन फेक आइडीको विषय छ यसमा केन्द्रित रहेर फलोअप गर्दै आफ्ना आवाजहरू उठाउँदै स्ट्याटस मार्फत, तपाईँ स्ट्याटस लेख्न चाहनुहुन्न भने तपाईँहरूले लेखेकाहरूलाई सेयर गरेर आफ्ना कमेन्टहरू मार्फत कृपया आफ्ना कुराहरू राख्नुहोला भनेर पनि म अनुरोध गर्न चाहन्छु यो कार्यक्रमबाट। दर्शकहरू, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्थ्यो कार्यक्रम सच्चीको साथमा, घरवास र प्रवासका समसामयिक विषयहरू समेटिने कार्यक्रम सच्चीको साथमा आज हामीले प्रवासको विषयलाई समेटेका थियौँ। र यतिखेर यहाँले अलिकति फरक टेक्नोलोजी देखिराख्नु भएको छ, हामीले प्रयोग गरेका छौँ यो, किनभने फेसबुकले हामीलाई अर्को दर्शकलाई पुल गर्ने जुन पद्धति छ त्यो रोकेको हुनाले हामीले यो कोसिस गरिरहेका छौँ र यसमा अलिकति कमी कमजोरी इको प्रब्लम हुन गयो जसको लागि हामी प्रिपेयर थिएनौँ र त्यसको लागि म क्षमा चाहन्छु। र यो विषयलाई फलोअप गर्दै गर्नुहोला र समाजमा विकृति फैलाउने, समाजलाई समुदायलाई आतंकित पार्नेका विरुद्ध अब हामीले चुप लागेर बस्नु हुँदैन, सबै मिलेर एक आवाजमा बोल्नुपर्छ भन्दै यतिखेरसम्म यो कार्यक्रम हेरेर, सच्चीको साथमा कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र साथै सच्चीको साथमा कार्यक्रमका टिमहरू, टिम सृजन ताम्राकार, तारा भट्टराई, इनेप्लिस परिवार लगायत म सच्ची मैनालीलाई पनि अहिलेको कार्यक्रमबाट बिदा दिनुहोस्। फेरि अर्को विषय लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। धन्यवाद, नमस्कार।